सायद मैले तिमीलाई धेरै पीडा दिएँ होला सानो, तिमी बिना बाँच्न सक्दिनँ। यदि मेरो जीवन चाहन्छौ भने मेरो कुरा मानिदेऊ या मलाई मारिदेऊ। किन मलाई पल पल तिम्रो सम्झना र मायाको अभावमा तडपाउँछौ? किन आखिर मेरो मायालाई लत्याउँछौ? किन प्रिय, किन? तिमी पनि त मलाई माया गर्छौ, अनि किन समाजको पछि लागेर मेरो जीवन बर्बाद बनाउँछौ? किन? समाज त तिमी हामी जस्तो मानिसले बनाएको हो, समाजले हामीलाई बनाएको होइन, बुझ्यौ काली? के सक्छौ भने तिम्रो सम्झना र मेरो मनको तस्बिर लिएर जाऊ। के तिमी यी सब कुरा गर्न सक्छौ भने म बाँच्न सक्छु कि? तिमीसँग धेरै जिन्दगीको भिख मागिसकेँ, तर अब माग्दिनँ। र जुन दिन तिमीलाई मेरो साँचो मायाको महसुस हुन्छ त्यो बेला धेरै ढिला हुनेछ र त्यतिखेर सिवाय तिम्रो आँखामा आँसु बाहेक अरू केही हुने छैन र तिमी धेरै रुनेछौ मेरो याद र मायाको सम्झनामा, बुझ्यौ काली? मैले बुझेको छु तपाईँको भावनात्मक विचारहरू, तर म के गरौँ, म पनि त बाध्यतामा छु, परिवारको इच्छा विपरीत जान सक्दिनँ। माया त धेरै गर्छु तपाईँलाई, तर समयले साथ दिएन, यसलाई धोका नसम्झनु है निर्मल। दुनियाँमा तपाईँको लागि पनि म भन्दा राम्री कोही बनेको छ, किन निराश बन्नुहुन्छ? आफ्नो मनलाई बलियो बनाएर अगाडिको यात्रा तयार गर्नुहोस् प्लिज निर्मल। यो जुनीमा तपाईँको हुन नसके पनि अर्को जुनीमा म तपाईँकै हुनेछु। भयो समिरा, यस्तो बकमफुसे कुरा मसँग नगर। समिरा, आखिर ममा के कमी छ? राम्रो काम गर्छु, तिम्रो हरेक इच्छा पुरा गर्न सक्छु र खानदानी हुँ, अनि के को डर भयो तिमीलाई? समिरा भन त। मलाई हाम्रो जातले गर्दा डर लागेको, तपाईँ छेत्री म बाहुन, अनि कसरी मिलन हुन्छ भन्नुहोस् त तपाईँ आफै। हेर समिरा, म तिम्रो कुरा बुझ्छु, तर प्रेममा जातभात हुँदैन भन्ने कुरा तिमीले पनि राम्रोसँग बुझेकी छेउ। हो, तपाईँको कुरा बुझ्छु, तर घर परिवारले मान्दैन हाम्रो सम्बन्ध। ठिक छ समिरा, एकपटक म तिम्रो आमा बुवासँग आएर कुरा गर्छु। हुन्छ आउनुहोस्, तर दिनु भएन भने के गर्ने? चिन्ता नल्याऊ, पछि सोचौँला। यसरी उनको र मेरो कुरा चलिरहेको थियो। एक्कासी कसैले मलाई बोलायो, म जसँग भएँ र हजुर भने। फर्केर हेरेँ, दाई आउनुभएको रहेछ अफिसमा। नमस्कार दाई। नमस्कार, के छ तेरो खबर? ठिक छ भन्नु पर्यो। अनि के कति कामले आउनुभयो? आज अफिसको कामले यतातिर आएको थिएँ, अनि तँलाई पनि भेटौँ भनेर छिरेको नि। ए, अनि घरमा सबैजना सन्चै हुनुहुन्छ? अँ, सबैजना सन्चै छन्। अनि आमा बुवाले भाइलाई पनि लिएर आउनु भनेकोले आएको नि। ला दाई, काम धेरै छ, म अर्को हप्ता आउँछु नि, हुन्छ? नै हुँदैन, आज हिँड जसरी भए पनि सल्लाह छ भन्नुहुन्थ्यो। ए हो र, ठिकै छ नि त, म भोलि बेलुका आउँछु, आज त जान पाउँदिनँ, भोलि भ्याट बुझाउनु पर्ने काम छ, अनि सकेर आउँछु। ए ल, तँ आइज नि फेरि, तँ फेरि कता हराउँछस्? होइन, आउँछु। अनि खाजा खानुभयो त? छैन खाएको। ए, म मगाउँछु। हुन्छ, बरु के खानुहुन्छ दाइ? म मगान। समिरा, तिमी के खान्छौ? समिराले बोलिन्, म त थुक्पा खान्छु। म फोन गर्न थालेँ। हेलो आन्टी, 2 प्लेट मोमो र एक ठाउँमा थुक्पा अनि 3 कप चिया है, अलि छिटो। फोन राखेर म काम गर्दै दाइसँग बोल्दै थिएँ र त्यतिकैमा खाजा पनि आइपुग्यो। खान थाल्यौँ। दाइ बोल्नुभयो, अनि आज अरू स्टाफ खोइ त? आज बिहिबार हो, छुट्टी छ। दाइले भन्नुभयो। ए, मैले भने हो। चिया पिउँदै समिरा मलाई एउटा मेल गरिदेऊ न बिहानको। समिराले भने हुन्छ। दाइ बोल्नुभयो, ल म हिँडेँ, भोलि आइज है। मैले भने हुन्छ दाइ, म आउँछु। समिरा बोलिन्, के हो निर्मल, घरमा सल्लाह गर्न बोलाएको अरे त, के हो चक्कर? उनी हाँस्दै थिइन्। नकरौ काली नेप्टी चुच्ची। समिरा बोलिन्, के अरे नेप्टी काली चुच्ची, जानु बोल्दिनँ अबदेखि। म हाँसेँ, रिसाकी समिरा, नरिसाउनु सानो, I love you. उनी बोलिन्, हेर लाज पनि नलागेको, अफिसमा जे पाए त्यही बोल्न हो र। समिरा बोलिन्, अनि के त, ल ल गफ धेरै नदेऊ, काम गर छिटो छिटो, छुट्टिने बेला भो। उनले भनिन्, हो र, ठिकै छ त। 5 बजेपछि छुट्टी भयो। समिरा घर गइन्। म केही काम भएको अफिसमा नै काम गरेर बसेँ। एकछिन चिया र चुरोट खान बाहिर निस्केँ। जाडो महिनाको साँझको समय, साथीभाइसँग बसेर चिया चुरोट र गफ गर्दाको मजा नै बेग्लै। सबै साथीहरू आउने क्रम जारी थियो। आफू भने चियाको चुस्कीमा व्यस्त थिएँ। यस्तै गफ चलिरहेको थियो। मोबाइल बज्यो। यसो हेरेको समिरा। लु खत्तम, अब चुरोट खाँदै गरेको थाहा पाई भने मार्छे। फोन उठाएँ। हेलो। ऊ बोली, हेलो, के गर्दै हो? अनि सक्नुभयो त काम? अब के भन्ने, छैन सकेको, अहिले चिया पिउन बाहिर निस्केको छु। अनि तिमी कहाँ पुग्यौ काली? उनी बोलिन्, म त पुग्न आँटेँ। अनि के हो, चुरोट गनायो त कालु? हैट, के भन्छ, कहाँ चुरोट तान्नु, चियाको चुस्की लिँदैछु। उनी बोलिन्, ए हो र, मलाई झुटो बोल्ने? ल भइगयो। मैले फोन राखेँ रिसाएको जस्तो गरी। ए बाबा नरिसाउन काली, आज अलि जाडो भयो अनि यसो एक सर्को तानेको नि, सधैँ कहाँ खान्छु र? उनी बोलिन्, भो नाटक नगर्नु, तपाईँ सधैँ खानुहुन्छ अनि अफिस आउँदा पनि खानुहुन्छ, किन झुट बोलेको मसँग? रिसाउँदै बोलेँ। ए बाबा ल सरी काली, नरिसाउन। ल भइगयो छोडिदिनुहोस्, म घर पुगेँ, अहिले राखेँ। अनि के हो आज त आउने बेला बाई पनि भन्नु भएन त? ए हो र, कामको व्यस्तले गर्दा बिर्सेँ होला। ए हो र, ल ल कोठा जानु, खाना पकाएर खानु है। ओके छ त डियर, तिमीले भनेको नमानुला त। ओके कालु बाई, भरे खाना खाएपछि फोन गर्नु है, बाई। ओके काली बाई। बल्ल फोन राखी र म भने अफिसतिर लागेँ र छिटो छिटो काम सकेँ। मोबाइलमा घन्टी बज्यो। छ भने माया छपक्कै लगाइदेऊ, छैन भने माया मोहनी फुकाइदेऊ। यसो हेरेँ साथीले फोन गरेछ, उठाएँ। हेलो दिपक। अँ के भो भन् त? दिपक बोल्यो, चिया खाने ठाउँमा आइज न। ए ल हुन्छ, फोन राखेर गएँ। किन बोलाइसौ, रुम जानुपर्ने, खाना बनाएर खानुपर्छ, फेरि 7:15 भइसक्यो। दिपक बोल्यो, हे कस्तो मान्छे रहेछ, बस्न आज यसो धेरै जाडो भएर 2-4 प्याक तानौँ भनेर तँलाई बोलाएको नि। नै म त खान्न यार, फेरि घरमा फोन गर्नु छ, आज थाहा पायो भने त मार्छन्। दिपक बोल्यो, हे मिला नडरान, खाउँ कि आज? ठिकै छ नि, म बियर खान्छु हुन्छ। दिपक बोल्यो, ओके यार। त्यसपछि त अब खान थालियो। मेरो लागि बियर र उसको लागि रुस्लान भोड्का अनि सितनमा मासु र सलाद। बियरको चुस्की र चुरोटको सर्कोको मजा बेग्लै निरन्तर खाँदै थिएँ। एक्कासी घरबाट बुवाले फोन गर्नुभयो अनि पो सातो पुत्लो गयो। आफूलाई सम्हालेर फोन उठाएँ। हेलो बा, दर्शन। दर्शन बाबु के छ खबर? ठिकै छ बा, अनि तपाईँ आमा पनि सन्चै हुनुहुन्छ? सन्चै छौँ। अनि खाना खाइस्? खाएँ बा। अनि तपाईँहरूले खानुभयो? खायौँ। तेरी आमा बोल्ने अरे अनि फोन गरेको नि बाबु। लौ खत्तम, आमाले त छोरो बियर खाँदैछ भनेर थाहा पाउनुभयो भने। हुन्छ बा, दिनुहोस् न। हेलो बाबु के छ खबर, सन्चै छस्? अनि के गर्दैछस्? दिउँसो दाइले घर हिँड भन्दा आउनु पर्दैन बाबु। आमा म सन्चै छु, भोलि बेलुका आउँछु, आज काम त्यस्तै थियो त्यसैले आउन पाइनँ। हुन्छ बाबु, भोलि आइज है। ल फोन राखेँ अहिले, बाई। हुन्छ बाई आमा। लाग्थ्यो ठुलो लडाइँ जिते जस्तो। फोन राखेपछि एक घुड्की ताने र चुरोट तान्दै हेरेको 8:30 भएछ। अब त समिराको पनि फोन आउनेवाला भयो। म चाहिँ जाने तर्खरमा थिएँ। साथीले कहाँ हिँडेको बस्न अरू खाउँ भन्यो, तर अह म जान्छु भने। दिपक बोल्यो, बस्न अहिले के हतार छ, सुरेश पनि आउँदैछ, 5 मिनटमा आइपुग्छ। लु आइपुगिहाल्यो नि। लु साउनी अरू एक क्वार्टर र 3वटा बियर अनि स्तनमा 3 प्लेट मासु, 1 प्लेट सलाद, 2 प्लेट भटमास, साँधेको पिरो अलिक कमै हजुर। हुन्छ आउँदैछ भाइ। ए आन्टी चुरोट पनि है। हुन्छ। गफ गर्दै खान थालियो। सुरेश बोल्यो, यार केटा हो, गर्लफ्रेन्डको जातै नहुने हो, खालि रिचार्ज कार्ड गरिदिनु पर्ने। यार हैरान भइसके, यस्तो लाग्छ किन कुन दशाले छोको बेलामा गर्लफ्रेन्ड बनाइएछ यार। दिपक बोल्यो, ठिक्क पर्यो साले, अर्काको छोरी पाल्न त्यति सजिलो हुन्छ त भनेको गाह्रो छ नि। हेर मेरो न त गर्लफ्रेन्ड छ न त कसैको किचकिच छ, जिन्दगी बिन्दास छ कि कसो निर्मल। अब प्रश्न ममाथि आएपछि त सहमति जनाउनै पर्यो। हो यार सही कुरा भनिस्। सुरेश बोल्यो, हेर्न कसलाई सोधेको, कति नै यसको चाहिँ गर्लफ्रेन्ड नभएको जस्तो कुरा गर्छ। हाँस्यो। हैट हो त है, दिपक नै हाँस्यो। सबैजना हाँस्न थाल्यौँ। चुरोट तान्दै म भने गीत गाउन थालेँ। पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले। अब त सबैजना मसँगै गीत गाउन थाले। कोही टुबोक ठोक्दै त कोही प्लेट बजाउँदै भने कोही बोतल समाउँदै, फेरि उही ताल र लयमा पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले। यसरी रमाइलो गर्ने क्रममा समिराको फोन आएको पत्तो भएन। हुन पनि बिचराले 3वटा म्यासेज र 8 मिस कल गरिसकेकी रहेछिन्। पहिलो म्यासेज, के हो किन फोन नउठाएको, के भो, खाना भयो कि अनि निदाएको हो कालु? दोस्रो म्यासेज, होइन हौ किन म्यासेजको पनि रिप्लाई गर्नुहुन्न, के भो, के आज झ्यापमा हो, थाहा पाए भने ठिक हुँदैन बुझ्नु होला। तेस्रो म्यासेज, ल ठिकै छ, आज खुब खानुहोस्, भोलिदेखि मसँग नबोल्नुहोस्, अब म सुतेँ, फोन गर्ने होइन भनिदिएको छु। हैट, यति धेरै मायासहित गाली पनि पो, नखानु थियो खाइ त हालेँ। यसो सोचेँ अहिले फोन गर्नु ठिक हुँदैन, भरे रुम पुगेर गर्छु र मोबाइल गोजीमा राखेर फेरि बियर खान थालेँ। खाँदै थिएँ फेरि मोबाइल बज्यो। यसो हेरेको गोमाको रहेछ। फेरि के पर्यो यसलाई भन्दै फोन उठाएँ। हेलो बुनु के भयो, यतिखेर फोन गर्यौ त भन्न बुनु के भयो? गोमा बोली, दादा भाबीले फोन गर्न लगाएको मलाई त, अघि फोन पनि उठाउनु भएन अरे अनि म्यासेज पनि रिप्लाई गर्नु भएन अरे, अनि फोन गर्नुहोस् त, के भयो तपाईँको दाइलाई भन्नुभयो अनि गरेको नि दादा। ए हो र, ठिकै छ, अलि व्यस्त थिएँ, अब गर्छु है बुनु। गोमा बोली, दादा तपाईँले रक्सी खानुभएको? मलाई त झुट नबोल्नु है। अलिअलि खाएको आज, साथीभाइहरू धेरै दिनपछि भेट भयो अनि सबैजनाै खाउँ भने अनि खाएको। Bye, good night. Goma बोली, ल दादा गुड नाइट बाई। फोन राखेर लास्ट बाँकी रहेको सकेर रुम जान्छु भन्दै हिँडेको साथीले पखमा पुर्याइदिन्छु भन्यो र रुमसम्म लगिदियो। रुम पुगेर फ्रेस भएँ र यसो हेरेको बिहानको खाना बाँकी रहेछ। अब खाना तताउन अल्छी लाग्यो र सबै आरीमा पानी हालेर भाँडा भिजाएँ अनि चिया पकाउन थालेँ लेवन्टी। यसो घडी हेरेको 10:30 भएछ रातिको। अब त समिरा निदाइ होला। चिया कपमा छानेर कागती निचारेँ अनि फोन गर्न थालेँ। बल्ल बल्ल फोन उठाइन्। हेलो, के गर्दै हो काली? ए बल्ल पो फुर्सद भयो हजुरलाई? किन रिसाए कि मसँग? नरिसाउ न। म को हो र तपाईँको रिसाउनलाई? आखिर मेरो के अर्थ छ र यहाँ? तपाईँ खाने रक्सी म किन रिसाउनु? फेरि को हो र म तपाईँको? काली, आज अलिकति खाइयो, नरिसाउन। साथीहरू भेट भयो, खाउँ कि खाउँ भने अनि खाएँ, नरिसाउला। तपाईँलाई जति सम्झाउँदा पनि काम लागेन है। आखिर के हुन्छ त्यो रक्सी खाएर? म तपाईँलाई कति धेरै माया गर्छु नि, तपाईँ चाहिँ मलाई माया गर्नुहुन्न, खालि त्यो रक्सीलाई माया गर्नुहुन्छ होइन? ए अब मेरो मायामा समेत शङ्का गर्न थाल्यो होइन? ठिक छ समिरा, म केही भन्दिनँ, आज खाएँ यही नै गल्ती गरेँ। म पनि उस्तै त हो, के खान फोन गरिरहेको खालि गाली गर्छ यार, म रिसाउँदै बोलेँ। ए म पो गलत, तपाईँ जडिया, अनि मैले राम्रो कुरा भन्दा गाली लाग्यो। ठिकै छ त, आजदेखि म केही भन्दिनँ, जे मन लाग्छ त्यही गर्नुहोस् भन्दै रोइन्। मलाई रिस उठ्यो र फोन काटिदिएँ अनि सुत्ने तर्खरमा लागेँ। ओछ्यानमा पल्टिएँ तर निन्द्रा लागेन र समिरालाई मिसकल गरेँ। उताबाट फोन गरिन् र उठाएँ। के भयो, किन मिसकल गरेको अनि किन रिसाएर फोन काटेको? ल मलाई निन्द्रा लाग्यो, अब सुत्छु। नरिसाउ है काली, तिमी रुँदा मलाई साह्रै पीडा हुन्छ, त्यसैले नरौला। भोलि बिहान उठेर कल गर्छु है काली। उनले भनिन्, ल ल रुँदिनँ, भोलि मलाई लिन आउनु है, good night Kalu. Okay good night Kali, एकचोटि हाँसिदेऊ न। उनी मजाले हाँसिन्। ल फोन राखेँ Kalu, I love you. Okay I love you too Kali. अब भने चाहिँ निन्द्रा लाग्ने भयो। कति धेरै माया लाग्छ यो कालीको, किन होला यस्तै यस्तै कुरा मनमा खेलाउँदै खेलाउँदै कतिखेर निदाएछु पत्तो पाइनँ। बिहान उठ्न ढिलो भएछ। यसो घडी हेरेको 6:15 भएछ। उठे, हातमुख धोएर चिया पिउन बाहिर गएँ। त्यहाँ पुगेको त साथीहरू पनि रहेछन् अनि चिया पिउन थालेँ। के छ केटा हो खबर खाबर, अनि के गर्दैछौ आज भोलि? सबैले ठिकै छ भने। म भने चिया र चुरोट लिँदै बसेँ। यसो चुरोट सल्काएर मोबाइल हेरेको त समिराको म्यासेज आएको रहेछ। हेलो, गुड मर्निङ, उठ्नुभयो? के गर्दै हुनुहुन्छ? अनि चिया पिउनुभयो? आज लिन आउनु है, अनि हिजो राति त खुब रक्सी पिउनु भएको थियो, छिटो गरेर आउनु है 9:15तिर ल कालु। मैले भने फोनै गरेँ तर उठाइनन् र म्यासेज गरिन् कि म अहिले व्यस्त छु, म्यासेजमा नै बोलौँ न है। हुन्छ, अनि चिया भयो तिम्रो? अँ मेरो त भयो, अनि तपाईँको के गर्दै हुनुहुन्छ? मेरो पनि हुँदैछ, अब रुम जान लागेको, खाना बनाउनु छ। कस्तो अल्छी लाग्छ हौ समिरा। उनी बोलिन्, अल्छी मानेर हुन्छ त, खाना खानु है पकाएर, म आउने बेला फोन गर्छु है निर्मल। ओके हुन्छ, बाई काली। समिरा बोलिन्, बाई कालु। म भने अर्को चुरोट तान्दै साथीभाइसँग गफ गर्न थालेँ र अर्को पटक चिया खान थाल्यौँ। समय गएको पत्तो भएन। यसो मोबाइल हेरेको 8 बजेछ अनि हतार हतार पैसा तिरेर रुमतिर लागेँ। कोठा सरसफाइ गरेँ। हिजोको जुठो भाँडो थियो त्यो पनि माझेँ र नुहाउन थालेँ। सबै काम सक्दा 9:15 भएछ। हतार हतार समिराको घरतिर लागेँ। घर आउने जाने बाटो भने एउटै थियो मेरो, अलि पर अनि उनको अलि मेरोभन्दा नजिक, मात्र एउटा गल्लीको फरक थियो। हिँड्दै थिएँ, समिराको फोन आयो। हेलो, कहाँ हो? खोइ त आएको? आउँदैछु पखना काली, तिम्रो घर छिर्ने गल्लीमा आइपुगेँ। ए हो, ल ल म आइपुगेँ, उनी बोलिन्। हाई काली, के छ खबर? ठिकै छ। अनि के हो पारा त ठिक छैन नि निर्मल? के भन्छौ काली, के भयो र के गरेँ? अझै बुझ पचाउन लाज लाग्दैन तपाईँलाई? हिजो पुरा झ्यापमा हुनुहुन्थ्यो, झन् नखानु है भनेको मान्नुहुन्न है। अनि यो खाएर के हुन्छ? हे नरिसाउन काली, कहिलेकाहीँ त खान्छु, सधैँ खाँदिनँ त। हिजो धेरै दिनपछि साथीहरूसँग भेट भयो अनि खाउँ कि खाउँ भने अनि खाएँ। नरिसाउ, अबदेखि खानु पर्दा तिमीलाई सोधेर खाउँला, हुन्छ? ल बरु छिटो जाऊ, ढिलो भइसक्यो। समिरा बोलिन्, अनि खाना खानुभयो? छैन खाएको, पकाउन अल्छी लाग्यो, अब होटलमा खान्छु दिउँसो। गफ गर्दै अफिसमा पुगियो अनि काम गर्न थालियो।
म दिउँसो खाना खान निस्केँ। छिटो छिटो काम सकेर घर जान तयार भएँ र समिरालाई म घर हिँडेको भनेर हिँडेँ। ऊ पनि घरतिर लागिन् अनि म पनि गाडी चढेँ विराट चोकको। गाडीमा चढेर फोनमा गफ गर्दै गएँ। विराट चोक पुगेर फोन काटेँ। ल काली, खाना खाऊ, राम्रोसँग सुत भने र घरतिरको बाटो लम्केँ। विराट चोकदेखि 5 मिनट लाग्थ्यो घर पुग्न। घर पुगेर आमा बुवालाई ढोगेँ अनि मम्मीले चिया लिएर आउनुभयो। चिया पिउँदै थिएँ, म्यासेज आयो समिराको रहेछ। घर पुग्नुभयो, के गर्दै हुनुहुन्छ? पुगेँ, अहिले चिया पिउँदैछु, तिमी के गर्दैछौ अनि खाना भयो? उनी बोलेन्, खाना त भयो, टिभी हेर्दैछु। ए ल ल, राम्रोसँग हेर, म पनि अब खाना खान्छु काली, बाई बाई कालु। आमाले खाना खान बोलाउनु भयो र खाना थालेँ। अनि दाइले सोध्यो, कस्तो चल्दैछ काम? ठिकै छ दाइ, आज भोलि राम्रो चलेको छ, कर्मचारी पनि 4 जना पुगे, अब एकजना राखौँ के भन्दैछ दाइ, तपाईँ के भन्नुहुन्छ? दाइ बोल्नुभयो, हुन्छ राख, तर के को लागि हो? मार्केटिङको लागि। हुन्छ राख। खाना खाइसकेपछि म चाहिँ चुरोट खाना बाहिर निस्केँ र चुरोट खाँदै समिरालाई फोन गरेँ। हेलो समिरा, खाना खायौ अनि के गर्दैछौ? समिरा बोलिन्, अँ खाएँ, अहिले त पढिरहेको छु नि तपाईँ? म त बसिरहेको छु। ल ल, राम्रोसँग पढ है। हुन्छ। अनि किन बोलाउनु भएको रहेछ घरमा? अहिले गफ भएको छैन, अब गफ गरेपछि थाहा हुन्छ। ए हो र, ल ल, गफ गर्नुहोस्, bye, good night Kalu. Okay, good night Kali, भोलि कल गर्छु है भन्दै फोन काटिदिएँ। अनि फेरि चुरोट सल्काएँ। चुरोट सकेर घरतिर लागेँ। घरमा सबैजना टिभी हेर्दै हुनुहुँदो रहेछ। अनि मैले भने, बा किन मलाई बोलाउनु भएको, के सल्लाह गर्नु छ भन्दै हुनुहुन्थ्यो त? बाले भन्नुभयो, अब के सल्लाह हुनु नि बाबु, तेरो बिहे गर्नु पर्यो भनेको नि। भाउजूले पनि थप्नुभयो, हो बाबु, अब बिहे गर्ने बेला भयो, यसपालि बिहे गर्नुपर्छ भनेको तपाईँको के छ विचार? सबैजनाले बिहे गर्नुपर्छ भनेर दबाब दिनुभयो। म भने सबैको कुरा सुनेर मौन थिएँ। अनि आमाले भन्नुभयो, होइन के भयो तँलाई, केही बोल्दैनस्? म भने के भन्नु नभन्नु अलमल्लमा थिएँ। सबैजना मेरो बिहेको लागि जोडका तोड लागि परेका थिए। अब भने नबोली सुखै भएन। मैले भने म अहिले बिहे गर्दिनँ, अब 1-2 वर्ष पछाडि मात्र गर्छु आमा। आमाले भन्नुभयो, हेर बाबु, म पनि बुढी भएँ, तेरो बिहे गरेर तीर्थ जाने ठुलो रहर छ। आमा, म पहिला आफ्नो पढाइ सक्छु, अब 1 वर्ष त बाँकी छ नि आमा। दाइले मेरो कुरामा सहमति जनाउनु भयो र भन्नुभयो, ठिकै हो त बा, आमा भाइको कुरा पनि अहिले पढ्दैछ र पढाइसकोस्, अनि भर्खर काम पनि गर्दैछ, अलि राम्रो होस् अनि बिहे गरौँला नि। फेरि भाइको उमेर पनि त गएको छैन, भर्खर 27 वर्षको त हुँदैछ, बिहेको लागि हतार छैन। आमाले सम्झाउँदै भन्नुभयो, मैले खोजेको केटी राम्री छ, सुशील छ अनि समझदार देखिन्छ। हेर बाबु, आजको समयमा यस्तो केटी पाउन मुस्किल छ। म त के भनौँ नभनौँ भएँ। अनि मैले सबै कुरा भनिदिएँ कि आमा, म एकजना केटीलाई मन पराउँछु, एकदम व्यवहारिक छ अनि पढे लेखेकी पनि छ, उसको पनि 1 वर्षमा पढाइसकिन्छ अनि बिहे गरौँला हुन्न आमा। आमा रिसाउँदै भन्नुभयो, बाबु यो लभ सब म जान्दिनँ, भरे धोका दिए भने रुँदै बस्नु, त्यतिखेर मलाई केही पनि भन्न पाइँदैन है। अहिले मैले खोजेको केटीसँग बिहे गर्दैनस् भन्छस्, हेरौँ तेरो केटीले के गर्दै रहेछ। बुवाले भन्नुभयो, भइगयो त नि, किन करकाप गर्नु, उसको कुरा पनि सही नै हो। ल बाबु, तैँले जसो भन्छस् त्यसै हुन्छ। म बुबाको कुरा सुनेपछि धेरै खुसी भएँ। ल अब सुतौँ भनेर म आफ्नो कोठातर्फ लाग्दै थिएँ। बुबाले भन्नुभयो कि बाबु यसो समय मिलाएर घर त आउने घर कहिलेकाहीँ। आमा पनि न्यास्रिन्छे, त कान्छो छोरा, फेरि हामीलाई के कमी छ र, त पनि आउने घर, आमा पनि खुसी हुन्छ। हुन्छ बुबा, म मिलाएर आउने गर्छु। हेर्नुहोस् न, बिहान कलेज अनि अफिस दिनभरि काम गरेर गलिन्छ, अनि कोठा गयो खाना पका खा, अनि घर कसरी आउनु, बेला बेलामा आउँछु नि बा। अँ साँच्ची, मलाई अलिकति पैसा चाहिएको छ, दिनुहुन्छ? कति चाहिएको बाबु? अहिले मसँग पनि धेरै त छैन, खोजिदिन्छु। बुबा, मलाई 5 लाख चाहिएको छ, अलिकति लगानी थप्नु पर्यो। हुन्छ, भोलि जाँदा चेक लिएर जा। हुन्छ बा, ल म त लागेको सुत्न, अब निन्द्रा लाग्यो। सबैजना सुत्न आफ्नो कोठामा जानुभयो, म पनि गएँ। अनि यसो फेसबुक खोलेको समिरा अनलाइन रहेछिन्। अनि हेलो काली भनेर पठाएँ। हेलो, के गर्दै हो? म त सुत्न आँटेको नि तिमी? म त पढ्दा पढ्दा अल्छी लागेर फेसबुक चलाएको। अनि घरमा के सल्लाह रहेछ त? हो र, के हुनु नि समिरा, उही बिहेको कुरा त नि। आमाले मेरो लागि केटी हेर्नु भएको रहेछ अनि बिहे गर भन्नुहुन्छ नि। अनि के भन्नुभयो त हजुरले? के भन्नु, म अहिले बिहे गर्दिनँ अनि बिहे गर्ने केटी मैले खोजेको छु भने काली।
भनेपछि बिहे नगर्ने यसपालि? नै गर्दिन भनिदिएँ काली, गरे भने एक वर्षपछि गर्छु पढाइसकेर भनिदिएँ। हो र? ल ल ठिकै छ त, भोलि कतिखेर आउने? बिहानै आउँछु नि, अफिस खोल्नु परेन आएर। हो है साँच्ची त? हो नि काली, ल अब सुतौँ ल। ओके हुन्छ मेरो कालु, good night. Okay good night Kali. Phone राखेर कानमा इयरफोन लगाएर गीत सुन्दै सुतेँ। गीत भने बवाल थियो। गाजलुती ठुला ठुला आँखा तिर बनी बसे यो दिलैमा। गीत सुन्दा सुन्दै भुसुक्कै कतिखेर निदाएछु पत्तै भएन। बिहान 5 बजे उठेँ अनि आमाले चिया दिनुभयो। चिया पिउँदै गर्दा आमाले सोध्नुभयो, बाबु अब कहिले आउँछस्? आइहाल्छु नि आमा, फुर्सद भएको बेलामा। चिया पिइसकेपछि सबैसँग बिदा मागेर गाडी चढ्न चोकतिर हिँडेँ। बिहानको समय भए पनि छर्लङ्ग उज्यालो भइसकेको थियो। चोक आइपुगे नि गाडी चढेँ अनि फेसबुक खोलेर साथीहरूसँग गफ गर्न थालेँ। त्यत्तिकैमा समिराको फोन आयो अनि उठाएँ। Hello, good morning Kali. Good morning, के छ खबर, कहाँ हुनुहुन्छ? ठिकै छ, म गाडी चढेँ, अब लगभग 15 मिनटमा आइपुग्छु होला। अनि चिया भो, के गर्दैछौ? भयो, म त पूजाको लागि फुल टिप्दैछु। हो र? ल ल, भरे एकैचोटि भेटौँला है काली, बाई बाई, शुभयात्रा सर। ओके, धन्यवाद समिरा। समिरा बेला बेला मलाई सर भन्ने गर्थिन्, किनभने उनी मेरो अफिसमा काम गर्थिन्, म उनको बोस थिएँ। हाम्रो भेट्ने अफिसमा नै भएको थियो। मलाई एकाउन्टको जरुरत थियो र पत्रिकामा विज्ञापन दिएको थिएँ। उनी त्यही विज्ञापनको आधारमा मेरो अफिसमा आएकी थिइन्। भर्खर BBS first year पढ्न थालेकी रहेछिन् र जागिरको खोजीमा रहेछिन्। मेरो अफिसमा एकाउन्टेन्टको पोस्ट खाली रहेको जानकारी पाएर उनी आएकी रहेछिन्। साह्रै मिठो बोली लाग्यो उनको। अनि उनको बारेमा सबै जानकारी हासिल गरेपछि उनलाई भोलिदेखि ठिक 10 बजे आउनु भने। उनको मिठो बोली र मन्द मुस्कानले कता कता मलाई लट्ठाएको जस्तो लाग्यो। मान्छे पनि राम्री थिइन्। चिसोमा गएँ। चिसो खाँदै गर्दा समिराले सोधिन्, सर तलब कति हुन्छ? म के भन्नु भन्नु भएँ। त्यही पनि मैले अहिले त सुरुमा 5000 हुन्छ, चिया नास्ता सबै अफिसले बेहोर्छ भने। चिसो पिएपछि हुन्छ त सर, म भोलिदेखि आउँछु भन्दै लागिन्। मेरो मन कता कता खुसीले गदगद भएको थियो, किन हो थाहा छैन। त्यो दिन यस्तै त्यस्तै कल्पनामा डुबेर कटाएँ। भोलिपल्ट उनी आइपुगिन् र मलाई गुड मर्निङ सर भनिन्। मैले पनि गुड मर्निङ भने। यसरी नै दिनको सुरुवात भयो। म उनलाई सबै हिसाब किताब बुझाउनमा व्यस्त थिएँ। एक्कासी फोन आयो ब्याङ्कबाट, तपाईँको चेकमा सही मिलेको छैन भनेर। हुन्छ हजुर, म भरे आएर गरिदिन्छु। मलाई चिया खान मन लाग्यो र समिरालाई भने, जाऊ समिरा चिया लिएर आऊ। मैले देखेको छैन सर, कसरी जानु? ल हिँड, म देखाइदिन्छु। उनी निकै सोझी, जे भने पनि मात्र हुन्छ मात्र भन्थिन्। अनि चिया पकाउने ठाउँमा लिएर गएँ र चिया अर्डर गरेँ। उनले कहिले बजारमा यसरी चिया खाएको रहेनछिन्, बिचरा हिचकिचाउँदै थिइन्। अनि मैले भने, ल्याउ चिया, केही हुन्न, यहाँको चिया खुब मिठो छ, खाइ त हेर समिरा। उनले पनि मन्द मुस्कानसहित हुन्छ सर भनिन्। म त हेरेको हेरै भएँ। उनको मुस्कान र उनको लजालु आँखा वास्तविकतामा साह्रै सुन्दर थिए। उनी र उनको बोली व्यवहार। चिया पिइसकेपछि अफिस गयौँ। फेरि उही कुरा हिसाबके भन्न थालेँ। यसो घडी हेरेको त 3 बजेछ। साह्रै भोक लागेको थियो र समिरालाई खाजा लिन पठाएँ। जे मन लाग्छ त्यही लिएर आऊ है भनेर अराएँ। जे होस् खाजा खाइसकेपछि उसलाई घर पठाएँ। आज सुरु दिन धेरै काम सिक्नु हुँदैन भनेर उनी घर गइन्। म पनि आज छिट्टै बन्द गरेर रुम गएँ। यसरी नै क्रमशः दिनहरू बित्दै गए। उनी निकै सोझी, कसरी मसँग प्रेम गाँस्न पुगिन् छक्क पर्छु अनि भगवानलाई धन्यवाद दिन्छु। बिस्तारै हाम्रो सम्बन्ध प्रेममा बदलियो। म र उनी घन्टौँ गफ गर्थ्यौँ फेसबुकमा। बिस्तारै हामी एकअर्कालाई मन पराउन थाल्यौँ। इटहरी आयो इटहरी सुन्दा झसङ्ग भएँ र रुमतिर लागेँ। रुममा पुगेर नुहाइधुवाइ गरेँ अनि चिया पिउन हिँडेँ। चिया अर्डर गरेँ र चुरोट मगाएँ। चुरोट सल्काउँदै गर्दा घरबाट फोन आयो, हजुर बाबा म पुगेँ है। हो र बाबु, अनि पैसा मागेको थिइस्, झन् चेक लिएर जा भनेको होइन? ला बुवा बिर्सेछु, अब ब्याङ्कमा हालिदिनु न है। हुन्छ म हालिदिन्छु, ल फोन राखेँ है त। हुन्छ बुवा। गफ सकिँदा चिया पनि आयो र चुरोटको सर्को र चियाको चुस्की, वाह क्या मजा, बयान गरी साध्यै छैन। आफू त यस्तै छु, के गर्नु, चुरोट नभए त खान नै रुच्दैन, के गर्नु सोझो मान्छे। आज त शनिबार, समिराको पनि छुट्टी होला। लु खतम, आज उसको घर जाने कुरा थियो, कसरी एक्लै जानु, बरु समिरालाई फोन गर्नु पर्यो। फोन गरेँ तर उठेन। अब के गर्ने, फेरि एकचोटि गरी हेर्नु पर्यो भनेर फोन गरेँ। बल्ल बल्ल फोन उठाइन्। के हो, फोन पनि उठ्दैन त, किन हो, आज आउने कि नआउने? म त आज झन् तिमीसँग तिम्रो घर जाउँ भनेको काली। आज त छुट्टी हो मेरो, आउँदिनँ त। हजुर तपाईँ दिउँसो आउनुहोस् न है। लौ भो काली तिमी आऊ, अनि दुवैजना 2 बजेतिर जाउँला हुन्छ? नै म आउँदिनँ।
हे आउन के काली, नाइ के आउन काली, नत्र म बोल्दिनँ। हे तपाईँ त सधैँ यस्तै गर्नुहुन्छ। ल ल म 11 बजेतिर आउँछु, हुन्छ? हुन्छ आऊ। फोन राखेपछि म भने कोठातिर लागेँ, किनभने आज म समिराकोमा जानु थियो। म पनि के कम चिटिक्क परेर अफिस गएँ। अफिस खोलेँ, पूजाआजा गरेर काम गर्न व्यस्त भएँ। यसो घडी हेरेको त 11 बजिसकेछ। सबैजना आइसकेका थिए, मात्र म समिराको प्रतीक्षामा थिएँ। साह्रै अल्छी लाग्यो र भोक पनि, त्यही भएर म बाहिर निस्केँ। सञ्जीव भाइलाई हेर्दै गर है भन्दै चिया खाने ठाउँमा गएँ। एक कप चिया र चुरोट मागेँ। चिया पिउँदै चुरोट तान्दै थिएँ। अफिसबाट फोन आयो कि मलाई भेट्न कोही आएको छ र हतार हतार म अफिस गएँ। त्यहाँ पुगेको त दुईजना प्रहरी देखेँ र सोधेँ, हजुर सर, के कति कामले यहाँसम्म फाल्नुभयो? तपाईँको अफिसमा काम गर्ने स्टाफ भर्खरै सडक दुर्घटनामा पर्नुभएको छ, तपाईँ छिटो अस्पताल जानु पर्यो। समिराजीले तपाईँलाई खोजिरहनु भएको छ। म त यो खबर सुनेर छाँगाबाट खसेको जस्तो भएँ। यस्तो लाग्दै थियो कि हंसले ठाउँ छोडे जस्तो। म त बेहोसी जस्तै भएँ। म आफूलाई सम्हाल्दै अस्पतालतर्फ लागेँ। एकाएक आँखा भरिएर आयो। यस्तो महसुस भयो कि यो पुरा आकाश मेरो शरीरमाथि सवार थियो। शरीर पुरा गले जस्तो भयो। अस्पताल पुगेँ, उनी बेहोस थिइन्। उनको घरमा फोन गरेँ, सबैलाई जानकारी गराएँ र डाक्टरलाई भेटेँ। डाक्टरले रगत चढाउनुपर्छ भन्नुभयो। फेरि उनको ब्लड O+ रहेछ, छिटोभन्दा छिटो भनेपछि म आत्तिएँ र ब्लड बैंकमा फोन गरेँ, तर पाइएन। त्यसपछि साथीहरूलाई भने, उनीहरूले आधा घन्टा पर्खी भने र पछि ब्लड दिने मान्छे आए। उनको आमा बुवा पनि आइपुग्नुभयो। उनको आमा रुँदै हुनुहुन्थ्यो। म भने मौन थिएँ। यो सब मैले नै गर्दा भएको हो, जबरजस्ती आऊ भनेर ठुलो गल्ती गरेँ। मलाई आत्मग्लानी भइरहेको थियो। त्यही पनि गएर भने, आन्टी चिन्ता नलिनुहोस्, केही हुँदैन समिरालाई। उहाँ मात्र रोइराख्नु भएको थियो। म भने उनलाई हेर्न गएँ। रगत चढाउँदै रहेछन्। अब केही घन्टामा होस आउँछ भने। पछि ढुक्क भयो मन अनि उनलाई हेरेर बसेँ। उनलाई त बाइकले पछाडिबाट हानेको रहेछ। धेरै रिस उठ्यो र बाइक धनीलाई गएर एक झापड हाने। ऊ आफूबाट गल्ती भएको स्वीकार गरिरहेको थियो र माफी पनि माग्दै थियो। अनि मैले भने, साले राम्ररी चलाउन सक्दैन, तेरो आँखा गिद्धले लगेको थियो भनेर तथा नाम गाली दिएँ। समिराको बुबा आउनुभयो र भन्नुभयो, भइगयो बाबु, छोडिदिनुहोस्, गल्ती सबैबाट हुन्छ। त्यसपछि डाक्टर आएर समिराको होस आयो भनेपछि हामी समिरा राखेको इमर्जेन्सी वार्डमा गयौँ। आमा छोरीको निकै बेर भलाकुसारी भयो। अनि मैले भने, समिरा कस्तो छ अहिले? उनी खिस्सा हाँस्दै, ठिकै छ सर, आउँदै थिएँ, पछाडिबाट केले हान्यो थाहा छैन। ल ल रेस्ट गर, 7 दिनको छुट्टी दिन्छु, यदि अरू चाहियो भने भन्नु है भने। डाक्टरले भोलि डिस्चार्ज गर्ने भनेपछि म भने एकछिन बाहिर निस्केँ र चिया पिएर उनको लागि फलफुल चिया र उनको आमा बाबाको लागि पनि चिया लिएर आएँ। सबैजनाले चिया खाएपछि उहाँहरूलाई घर गएर खाना खानुहोस् अनि समिरालाई पनि लिएर आउनुहोस् भने। त्यसपछि उहाँहरू घर जानुभयो। म भने समिरालाई कुरेर बसेँ। रात परिसकेको थियो। मलाई चुरोट खान मन लाग्यो र समिरा सुतेको मौका छोपेर बाहिर निस्केँ। त्यसपछि चुरोट खाएर म फेरि अस्पताल लागेँ र गएर बसेँ। यसो घडी हेरेको 8:30 भएछ। समिराको आमा बुवा पनि आउनुभयो खाना लिएर। अब म पनि खाना खाएर आउँछु भने, तर उहाँहरूले यतै खाना लिएर आएका छौँ, बरु बस्नुहोस् खाना खान भन्नुभयो। नै भन्न सकिनँ र समिराले पनि खानु नभनिन्। सुरुमा समिराले खाइन् र पछि मैले खाएँ। बिस्तारै रात छिपिँदै गयो। घडी हेरेको त 10 बजिसकेको रहेछ। सबैजना निदाइरहेका थिए, तर मलाई निन्द्रा लागेको थिएन। नर्सहरू राउन्डिङमा थिए। समिरा मस्त निन्द्रामा थिइन्। नर्स गएर उठाएर चेक गर्न थाले अनि समिरालाई सोधे, कस्तो छ काली? ठिकै छ, तपाईँ घर जानु भएन? कसरी घर जान सक्छु, तिमी यहाँ छौ? हो र, जानु पर्थ्यो, आराम गर्नु पर्दैन काले? कसरी आराम गरौँ, मेरो मुटु नै यो अवस्थामा भएपछि। यो कुरा सुनेपछि उनको आँखा रसायो। म केही बोल्न सकिनँ। मलिन स्वरमा भनिन्, किन टेन्सन लिनुहुन्छ, म ठिक भइहाल्छु नि। त्यो त मलाई पनि थाहा छ नि काली। भो धेरै पिर नगर्नु है, मलाई केही पनि हुन्न क्या। म हुँदा हुँदा के दम छ र त्यो ईश्वरको तिमीलाई केही गर्ने? तपाईँ मलाई धेरै माया गर्नुहुन्छ है, यदि मलाई केही भयो भने के गर्नुहुन्छ? यो कुरा सुन्ने बित्तिकै दिउँसोदेखि रोकिराखेको मेरो आँसु सागर झैँ बग्न थाले। म एक्कासी उनको कुरा सुनेर रुन थालेँ। मेरो आँखाबाट आँसुका थोपाहरू भुइँमा तप तप झर्न थाले। म बोल्न नसक्ने भएँ। साँच्चै भन्नुपर्दा ममा धेरै पीडा भरिएर आयो।
र म रुँदै भने, समिरा तिमीलाई केही भयो भने म बाँच्न सक्दिनँ काली। म ईश्वरसँग प्रार्थना गर्छु कि मेरो आयु तिमीलाई थपियोस्। उनको आँखाको आँसु मैले हेर्न सकिनँ र गोजीबाट रुमाल झिकेर पुछिदिएँ। उनले पनि मेरो आँखाको आँसु पुस्दै भनिन्, निर्मल, संसारमा चोखो मायालाई छुट्याउने कुनै तागत छैन। म तपाईँलाई धेरै माया गर्छु। यो कुराले झन् मलाई रुवायो। मेरो गहभरि आँसु थियो र माया उनको निम्ति झल्किँदै थियो। म मौन बसिरहेँ। हे भगवान, किन यस्तो पीडा दिन्छौ मलाई? म सायद जीवनमा दोस्रो पटक रोएको थिएँ। पहिलो पटक मेरी आमालाई हृदयघात हुँदा र आज समिरा यो अवस्थामा हुँदा उनको आँखाबाट निरन्तर आँसु झरिरह्यो। यस्तो लाग्दै थियो कि यो आँसु होइन, कुनै भेलबाडी आएको हो। जिन्दगीमा यस्ता कुराहरू सधैँ याद रहिरहन्छन्। मैले भने, समिरा, आज यो सब हुनमा मेरो हात छ है। मैले तिमीलाई नबोलाएको भए केही हुँदैन थियो। मलाई माफ गरिदेऊ समिरा। के को माफी, भो छोडिदिनुहोस् यस्ता कुरा, बरु सुन्नुहोस् न, मेरो मोबाइल फुटेछ, के गर्नु अब? बोल्न पनि गाह्रो हुँदै थियो अनि भने, पिर नगर, म नयाँ मोबाइल किनिदिन्छु। जब मोबाइलको कुरा गर्छौ छोडिदेऊ, बरु सुत। हुन्छ ल, म सुतेँ। अनि मलाई कति दिनको छुट्टी दिने अब? जति दिनको भन्छौ त्यति नै दिन्छु, अनि अघि दिउँसो पनि भने त। यति भन्दा उनको मुहारमा अलिकति हाँसो भरियो। यो देखेर अलिकति भए पनि मेरो मन फुरुङ्ग भयो। ल समिरा सुत है। ऊ भने सुतिन्, मलाई भने निन्द्रा लागेन। यसरी नै रात काटेँ। मनमा अनेक कुरा खेलिरहे। बाहिर गएँ चुरोट खान, तर सबै दोकान बन्द भएछ। कति बज्यो भनेको त 12को घन्टी हान्यो। अब के गर्ने दोधारमा परेँ। अलि परतिर गएँ, एउटा होटल खुल्ला रहेछ अनि एक डिब्बा चुरोट, एक बोतल चिसो र समिराको लागि जुस लिएँ र चुरोट तान्दै हिँडेँ। म दुखी थिएँ, जतिखेर पनि आफूले आफूलाई धिक्कारिरहेको थिएँ। अस्पताल पुगेँ, समिरा भएनिर गएँ, जुस राखिदिएँ। यसो उसको आमा बुवानिर गएको मजाले निदाउनु भएको रहेछ। आज के भयो, निन्द्रा लागेन मलाई। यसरी नै बसेँ। घरि बाहिर जान्थे त घरिभित्र समिरालाई हेर्न। यसरी नै मैले रात कटाएँ। मनको पीडा धेरै दबाउन खोजेँ तर सकिनँ। बिचरा समिरा आज मेरो कारणले यो अवस्थामा छिन्। यिनै कुराले मेरो मन भरिएर आयो र आँखाबाट फेरि आँसु झऱ्यो। ठुलो ठुलो स्वरमा रुने मन हुँदाहुँदै पनि रुन सकिनँ, किनकि छोरा मान्छे रुँदैन भनेको सुनेको थिएँ र सायद दिल खोलेर रुन नपाएर होला भित्रभित्र मन भत भत पोलिरहेको थियो। यसरी नै मनमा कुरा खेलाउँदा खेलाउँदा म त भुसुक्क निदाएछु। होहल्ला बढेपछि झसङ्ग भएर उठेँ, बाहिर गएँ, हातमुख धोएँ र समिरानिर गएँ अनि सोधेँ के खान्छौ भनेर। उसले चिया पिउँछु भनेपछि बाहिर गएँ, आफूले पनि चिया पिएँ र सबैको लागि चिया लिएर आएँ। त्यसपछि समिराको मम्मी बुवा घर पुगेर आउँछु भन्दै जानुभयो। म भने समिराको छेउमा बसेर भलाकुसारी गर्न थालेँ। यसो घडी हेरेको 8 बज्न लागेछ र सञ्जीव भाइलाई फोन गरेर अफिस खोल्दै गर अनि कोही आयो भने भोलि आउनु भनिदिनु है भाइ। उसले पनि हुन्छ सर भन्यो र फेरि मैले कुरा थपेँ, भाइ पैसा जति पनि हुन्छ बैंकमा लगेर राखिदिनु है। हुन्छ सर। अनि समिरा दिदीलाई कस्तो छ अहिले सोध्यो। ठिकै छ भाइ, दिउँसो डिस्चार्ज दिन्छ भने र फोन राखेँ। समिराको आमा बुवा पनि आइपुग्नु भयो र म अब रुम जान्छु, केही पर्यो भने फोन गर्नु भने। उहाँहरूले हुन्छ भन्नुभयो र म भारी मन लिएर रुमतिर लागेँ। रुममा पुगेपछि नुहाई धुवाई गरेँ र सञ्जीवलाई फोन गरेँ, भाइ खाना खायो कि खाएको छैन? छैन सर, तपाईँ आउनुहोस् अनि म जाउँला भन्यो। भाइ गोर्खामा आऊ अनि सँगै खाउँला खाना भने। हुन्छ सर भनेर उसले फोन राख्यो। म गोर्खातिर लागेँ, ऊ पनि पुगिरहेको रहेछ अनि सँगै खाना खायौँ। खाना खाएपछि म भने अस्पताल लागेँ र ऊ भने अफिसतिर लाग्यो। अनि जाँदा भने, भाइ अफिस छिटै बन्द गरिदेऊ है, म दिउँसो आज सुत्छु, राति 1 घन्टा मात्र सुतेको आँखा भतभत पोलिरहेको छ। हुन्छ सर, म बन्द गरेपछि हजुरलाई फोन गर्छु। हुन्छ भन्दै म लागेँ। अस्पताल पुगेँ, समिरालाई भेटेँ अनि खोइ त आमा बुवा भनेर सोधेँ। आमा बाहिर जानुभएको छ, बुवा डिस्चार्ज पेपर बनाउन जानु भएको छ। अनि तपाईँले खाना खानुभयो? खाएँ। अनि अहिले कस्तो छ? ठिकै छ। अनि अफिस नखोलेको? सञ्जीव भाइले खोल्यो। हे के सोधिरहेको भने चुप लागेर आराम गर। हो है, मैले गर्दा तपाईँलाई धेरै दुःख भयो निर्मल। उनको कुराले मेरो मन भरिएर आयो, आँखाभरि पानी भरिए, केही बोल्न सकिनँ। यस्तो लाग्दै थियो कि म साह्रै अभागी रहेछु। आफ्नै कारणले आज उनी यो अवस्थामा थिइन्। यति धेरै पीडित थियो कि मेरो मन म कसैलाई भन्न सक्दिनथेँ। समिराको डिस्चार्ज भयो। उनलाई घर पठाएपछि म पनि रुम गएर सुतेँ। रातभरि कनिदो झपक्क निदाइछु। मोबाइल बजेपछि पो मेरो निन्द्रा खोल्यो। यसो हेरेको फोन त अफिसबाट आएको रहेछ। फोन उठाएँ। हेलो भाइ भन। सर अफिस बन्द गरिदिउँ कि भनेर फोन गरेको नि। हुन्छ भाइ गरिदेऊ। सर अनि चाबी के गर्नु? यसो गरे कि चाबी लिएर तिमी मेरोमा आऊ है। हुन्छ सर, यति भनेर फोन काट्यो। यसो घडी हेरेको त 6:30 पो भएछ।
अब भने आँखा पोल्न छोड्यो, मुख धोएँ। त्यतिन्जेलसम्ममा सञ्जीव पनि आइपुग्यो। मलाई चाबी दियो र भने, भाइ बियर खाने गरेको छ? हजुर सर, कहिलेकाहीँ खान्छु। ए हो र, ल हिँड, आज तिमी र म बसेर खाउँ। हुन्छ सर, तपाईँले भनेपछि कसरी नै भन्नु। हामी त्यसपछि रुमबाट हिँड्यौँ। गएर अर्डर गरेँ, सबै थोक र खान थाल्यौँ र दुई ठाउँमा खाना पकाउनु पनि भने। बिस्तारै खान थाल्यौँ। आज खुलेर खाने विचार थियो, किनभने आज मलाई कसैले गाली गर्दैनथ्यो। आज म खुल्ला चरी जस्तै हो, जो जति चाह्यो त्यति नै उडान भर्न सक्छ। मलाई कराउने मान्छेको आज मोबाइल थिएन र आज सक्दो बियर खाने सुरमा थिएँ। खान थालियो। बियर खाँदा खाँदा पुरा नसा चढेछ। एकछिन पछाडि खाना खायौँ। खाना खाइसकेपछि सञ्जीव भाइ पनि घरतिर लाग्यो। म भने एकछिन त्यहीँ बसिरहेँ। चुरोट सल्काएर तान्न थालेँ। मलाई समिरासँग बोल्न मन लाग्यो, तर उसको मोबाइल थिएन। अब के गर्ने, यसो मोबाइल हेरेको 9 बज्न आँटेछ। यसो सोचेँ, समिराको बुवालाई फोन गर्छु र समिरासँग बोल्छु र फोन पनि गरेँ। सोध्न कि समिरालाई कस्तो छ अहिले? उहाँले भन्नुभयो, ठिक छ बाबु। समिरालाई फोन दिनुहोस् न भन्ने मेरो आँट आएन र फोन राखिदिएँ। बिस्तारै बियरको नसा पनि छुट्दै थियो। मलाई भने आज पुरा झ्यापमा बस्ने मन थियो र एक बोतल बियर, एक डिब्बा चुरोट लिएर म रुमतिर लागेँ। रुम पुगे पछाडि एकछिन आराम गरेँ र लगेको बियर खोलेर खाएँ। मनमा अनेक कुरा खेल्दै थिएँ, के गर्नु नगर्नु भयो र बियर खाएपछि ओछ्यानमा पल्टेँ। एउटा अचम्मको छटपटी भइरहेको थियो। सधैँ समिरासँग बोलेर सुत्ने मेरो बानी आज समिरासँग बोल्न पाएको थिएन। यस्तै कुरा मनमा खेल्दा खेल्दै सुक्क निदाएछु। बिहान उठेँ, सधैँ चाहिँ आफ्नो नित्य कर्म सकेँ र आज भने खाना पकाउने विचार गरेँ। खाना पकाउँदै थिएँ, फोन आयो। यसो हेरेको समिराको घरबाट आएको रहेछ। उठाएँ। हेलो हेलो निर्मल, म बोलेको। ओहो, समिराले पो फोन गरे कि? म तीन छक परेँ नि भने। कसरी बाको मोबाइलबाट फोन गर्यौ त समिरा? बुवा बाहिर जानुभएको छ, मौका छोपेर गरेको नि कालु। हो र, अनि के छ खबर, के गर्दैछौ, चिया भयो? ठिकै छ, चिया पनि भयो। अनि तपाईँको के छ, के गर्दै हुनुहुन्छ त? ठिकै छ, म त खाना पकाउँदैछु। हो र, अनि चिया भयो? छैन, आज बाहिर निस्केको छैन, अनि कसरी चिया हुनु? लौ, आज त अचम्म भएछ त हजुर। हो है, साँच्ची त। अनि अरू भन के छ? हुन पनि हो, म सधैँ बिहान उठेर चिया पिउन बाहिर जान्थेँ, तर आज गइनँ, त्यही भएर समिरालाई अचम्म लागेको हो। के हुनु, केही छैन। अनि अफिस कतिखेर जानुहुन्छ? अब खाना खाएर जान्छु। ल ल, राम्रोसँग खाना खाएर जानु है। हुन्छ, म दिउँसोतिर तिमीलाई हेर्न आउँछु नि है समिरा। हुन्छ मेरो हजुर, हुन्छ, बाई कालु, बाई काली भन्दै फोन राखिदिएँ र खाना पनि पाकेको हुनाले खाना खान थालेँ। खाना खाइसके पछाडि म अफिसतिर लागेँ। अफिस पुगेँ, खोलेर सरसफाइ गर्न थालेँ। सरसफाइ सके पछाडि पूजा पनि गरेँ र काम गर्न थालेँ। 2 दिन भएको थियो अफिसको काम नगरेको। काम गर्दै थिएँ, 10 बजेछ। सबै कर्मचारी आइपुगे र म बाहिर गएँ। मोबाइल पसलमा गएँ, एउटा मोबाइल किनेँ। केही फलफुल पनि लिएर अफिसतिर लागेँ। सबैजनालाई सोधेँ कि को को जाने समिरालाई हेर्न। सबैजना जाने भए र छिटो छिटो काम सक, 4 बजेपछि जानुपर्छ। सबैजनाले हुन्छ भनेर म बैङ्कतिर लागेँ। बैङ्कको सबै काम सकेर अफिसतिर लागेँ र चिया मगाएँ अनि खाएँ। अनि सञ्जीवलाई भने कि भाइ खाजा पनि मगाऊ, खाएर जानुपर्छ। उसले खाजा मगायो। म भने गोमा बहिनीलाई फोन गर्न थालेँ। हेलो बुनु। हेलो दादा, के छ खबर? ठिकै छ बुनु, अनि तिम्रो के छ? मेरो पनि ठिकै छ। अनि समिरालाई भेट्न जाने हो तिमी पनि? जान्छु दादा, कतिखेर जाने? अब जान लागेको, छिटो आऊ। हुन्छ दादा, म आइहालेँ भन्दै फोन राखिन्। हामी भने खाजा खान थाल्यौँ र खाइसक्दा गोमा पनि आइन्। हामी सबैजना गयौँ। समिराको घर पनि पुग्यो। अङ्कल आन्टीलाई नमस्कार गऱ्यौँ र समिरालाई मैले मोबाइल गिफ्ट दिएँ। उनी खुसी थिइन्। सबैजना गफ गर्न थाले। आन्टीले चिया लिएर आउनुभयो। चिया पिउँदै समिरालाई भने एकजना मान्छे मार्केटिङको लागि राख्नु पर्यो भने। उसले पनि सहमति जनाइन् र मैले भने तिम्रो नजरमा कोही छ भने भन है। उसले पनि हुन्छ, मेरो साथीको भाइ छ, म कुरा गरिहेर्छु है भनी। हुन्छ भने। म केही काम गर्नुपर्दा उनको सल्लाह लिने गर्थेँ। चिया पनि सकिएछ। मलाई अर्को कप चिया खान मन लाग्यो र समिरालाई भने। उसले आमालाई भने र अर्को कप चिया आयो र म खान थालेँ। अब हामी जाने भनेर उठेपछि समिराको आमाले भन्नुभयो, अब खाजा खाएर जानुपर्छ है। उहाँले भनेको कसरी नै भन्नु, हुन्छ भन्यौँ। समिरा र गोमा भने गफ गर्न व्यस्त थिए। खाजा पनि खाइयो र सबैजना लाग्यौँ। समिरा निकै खुसी थिइन्, म पनि खुसी थिएँ। आज पहिलोपटक समिरालाई केही उपहार दिएको थिएँ। सबैजना आफ्नो आफ्नो घरतिर लाग्यौँ। म पनि रुमतिर लागेँ। खाना पकाएँ अनि खाएर बाहिर निस्केँ चुरोट किन्न। चुरोट किनेर रुमतिर फर्केँ अनि समिरालाई फोन गरेँ। निकै बेर गफ गरेपछि म सुतेँ।
यसरी नै समयक्रम बित्दै गयो। समीरा पनि अफिस आउन थालिन् र एकजना कर्मचारी पनि राखियो। यसरी नै राम्रोसँग हाँसी खुसी दिन बित्दै थियो। समीराको र मेरो प्रेम झन्झन गाढा हुँदै थियो। हामी एकपल छुटिँदा पनि संसारै अँध्यारो झैँ लाग्थ्यो। साँच्चै उनी बिना बाँच्न नसक्ने भएछु। उनी एकछिन टाढा हुँदा पनि यस्तो लाग्थ्यो कि उनी बिना संसारमा सबैभन्दा एक्लो हुन्छु। यसरी नै दिनहरू कट्दै गयो। दसैँ नजिक आउँदै थियो। कामको चाप निकै हुन थाल्यो र शनिबार पनि सबैजना आउन थाले। काम राम्रो चल्दै थियो। म त यति व्यस्त छु कि आज भोलि घर पनि जान भ्याएको छुइनँ। दसैँमा सबैलाई तलब सहित राम्रोसँग बोनस दिने गर्थे। यसपालि अरू सालको भन्दा राम्रोसँग व्यापार भएको थियो, त्यसैले सबैलाई दसैँ बोनस दिने भएँ। सबै खुसी भए, मलाई पनि खुसी लाग्यो। कर्मचारी नै हुन् जो मेरा लागि दिनभरि काम गर्थे। 10 देखि 5 बजेसम्मको समय मेरो काममा बिताउँथे। उनीहरूलाई खुसी राख्नु मेरो कर्तव्य थियो। यिनै कर्मचारी मेरो लागि भगवान थिए, जसले मेरो हरेक काममा काँधमा काँध मिलाएर साथ दिएका थिए। यदि मैले उनीहरूको पसिनाको मूल्य बुझ्न जानिनँ भने म साहु हुनुमा केही अर्थ छैन। फेरि म सबैको कामलाई सम्मान गर्थेँ। उनीहरूले मेरो काममा खर्च गरेको समय र पसिनालाई बर्बाद गर्न चाहदिनथेँ। आज मेरो व्यापार यो अवस्थामा आउन यिनै कर्मचारीको हात छ, जसले हरेक समस्यासँग जुधेर काम गरेका थिए। हुन पनि मैले सबैलाई सुविधा पनि दिएको थिएँ। चिया नास्ता सबै अफिसको तर्फबाट दिएको थिएँ अनि चाहिएको बेला म पैसा पनि दिन्थेँ। सायद यही कारण सबैजना खुसी थिए म र मेरो अफिसदेखि। दसैँ आयो, सबैलाई एक पार्टी दिएँ। भोलिपल्ट सबैलाई दसैँ बोनससहित 7 दिनको छुट्टी दिएँ। समीरालाई सोधेँ, के चाहिन्छ काली तिमीलाई यो दसैँमा? केही चाहिँदैन मलाई त तपाईँको माया भए पुग्छ। है हो र, ठिकै छ त भन्दै हामी बजारतिर जाउँ भने हुन्छ भनिन् र ऊ र म बजार लाग्यौँ। मलाई केही जोर कपडा र जुत्ता किने समीराको रोजाइमा। समीरालाई पनि केही किनिदिएँ, उनले पनि कपडा लिन्। त्यसपछि हामी गोर्खा गयौँ, टन्न खाजा खायौँ, निकै बेर गफ गऱ्यौँ। म त उनलाई एकहोरो हेरिरहेको थिएँ अनि उसले मलाई झसङ्ग हुने गरी मेरो कपाल तानिन्। मलाई त कनपारो तातेर आयो, केही भन्न सकिनँ। होइन, के गर्छौ काली, किन कपाल तानेको? नतानेर के गर्नु त टोलाएपछि। हे के के भन्छे भन्छे, नकराउ, खाजा खाऊ, बरु अरू केही खान्छौ कि? नै भो, आजलाई पुग्यो। हो र काली, ल अब लास्ट कफी मगाऊ अनि जानुपर्छ। हो है, ल ल। अनि अघि किन टोलाएको नि कालु? अब किन भन्नु, आफ्नो मायालुलाई हेर्न पनि अरूलाई सोध्नुपर्छ त। ल ल भो, गफ नदिनु, बरु भन्नुहोस् तपाईँ घरबाट कहिले आउनुहुन्छ? मलाई भने उसलाई नै हेरिरहँ जस्तो लागिरहेको थियो। किन साथी उनको नजरमा थाहा थिएन। मलाई उनी साह्रै राम्री लाग्थ्यो र उनको बोली कोइलीको झैँ सुमधुर थियो। घरिघरि उनी कफी पिउँदै मलाई हेर्दै हाँस्ने गर्थिन्। उनको त्यो हँसाइमा म भुतुक्कै हुन्थेँ। यस्तो लाग्थ्यो उसलाई यो धरतीमा मेरो लागि नै पठाएको हो। जीवनभर उनीसँग यसरी नै हाँसेर बिताउन पाऊँ भनेर भगवान्सँग प्रार्थना गर्थेँ। मलाई उनको धेरै माया लाग्थ्यो, उनी पनि मलाई धेरै माया गर्थिन्। अब त कफी पनि सकिएछ। त्यसपछि हामी बाहिर निस्क्यौँ र बैंकमा गएर एटिएमबाट केही पैसा निकालेँ अनि उसलाई केही खर्च दिएँ र आफूले राखेँ। यसरी नै हामी घरतिर लाग्यौँ। बाटोमा हटिया पर्थ्यो र उनले सब्जी लिएर आउनु भन्नुभएको छ। आमाले एकछिन हटिया छिराउन भनिन्। हुन्छ भने र सब्जी किन्न थालिन्। बिचरा सब्जीवालाहरूको दिमाग खराब गरिदिन्थिन्, धेरै दलाली गर्थिन्। सब्जी पनि किनिसकियो अनि गफ गर्दै गयौँ। मैले भने, समीरा तिमी मलाई छोडेर जाँदिनौ नि? अहिले त छोडेर जाँदैछु त, के सँगै घर लिएर जानु त अनि घर? मैले हाँस्दै भने, हो र, लिएर जाउ न त, आज माग्नु पर्यो तिमीलाई, हुन्छ? ए हो र, माग्न पो जाने, के तपाईँ माग्ने हो? अब तिमीलाई माग्न जाँदा त माग्ने हो नि काली। हो है, माग्ने के हो, जीवन नै मागेर चलाउने विचार छ कि के हो कालु? हो नि, अब तिमीलाई मागेपछि त जीवनभर धान्नै पर्यो नि, के कसो त? हो र, ठिकै छ त। अनि सुन न, भोलि धरान घुम्न जाने हो? नै, घरमा धेरै काम छ, बरु तिहारपछि जाउँला नि, हुन्न? ए हो र, भइहाल्छ नि, अब तिमीले भनेपछि कसरी नै भन्नु। ओइ काली, तिमी कहिले मेरो साथ छोडेर नजानु है। हुन्छ हौ हुन्छ, कहाँ तपाईँलाई छोडेर म बाँच्न सक्छु र? तपाईँ त मेरो मुटु हो, अनि मुटु बिना म कसरी बाँच्न सक्छु र कालु? हो र, मुटु नै पो हो, ठिकै छ त। हाम्रो छुट्टिने बेला आयो, तर मलाई भने छुट्टिन मन थिएन, के गर्नु बाध्यता थियो। ल जाउँ भन्दै म आफ्नो बाटो लागेँ, तर उनले बोलाइन् र भनिन्, सर चिया पिएर जानुहुन्छ? ओहो, मनै फुरुङ्ग भयो यो कुरा सुनेर। अनि हतार हतारमा भने, चिया पो अब तिमीले भनेपछि कसरी नै भन्नु हुन्छ।
उनी अघि अघि म उनको पछि पछि लागेँ र घर पुगेपछि अङ्कल आन्टीलाई नमस्कार गरेँ अनि सबैलाई दसैँको शुभकामना दिएँ। समिराले चिया लिएर आइन् अनि गफ गर्दै चिया पिएँ। चिया सकिएपछि म रुमतिर लागेँ। रुममा पुगेँ अनि चुरोट सल्काएँ। यत्तिकै बसिरहेको थिएँ, घरबाट फोन आयो। फोन उठाएँ। हेलो हेलो बाबु, के छ खबर? दर्शन आमा ठिकै छ नि, तपाईँको के छ खबर? ठिकै छ बाबु, अनि कहिले आउँछस्? आमा म भोलि बिहान आउँछु। ए हुन्छ बाबु, भोलि बिहानै आइज है त। हुन्छ आमा। आमाले फोन राख्नुभयो र म बाहिर चिया पिउन निस्केँ। साह्रै अल्छी लागिरहेको थियो। चिया पिइसकेपछि एक डब्बा चुरोट किने र रुमतिर जाउँ भनेर हिँडेको। फेरि रुममा पुगेर खाना पकाउनु पर्छ सोचेर आज बाहिरै खाने विचार गरेँ। खानाको अर्डर गरेँ। अब के गर्नु, बियर खाउँ खाउँ लाग्यो। अस्ति नै समिरालाई तिमीलाई सोधेर खान्छु भनेको थिएँ। अब खाएको थाहा पाइ भने मारिहाल्छे। यसो सोचेँ, फोन गरेर सोधौँ कि के भन्दै रहेछ। फोन गरेँ, उठाई। हेलो समिरा, के गर्दैछौ? म त खाना पकाउँदैछु, अनि तपाईँ के गर्दै हुनुहुन्छ? म यत्तिकै बसिरहेको छु नि। सुन न, एउटा कुरा सोधौँ कि भनेको, नरिसाउने भए? सोध्नुहोस् न, के कुरा हो? आज कस्तो बियर खाउँ खाउँ लाग्यो, खान्छु ल। ए हो र, नै पर्दैन, किन खानु त्यो नाथे बियर, अनि खाएर के हुन्छ? खान देऊ न प्लिज समिरा। ठिकै छ, मसँग आज बोल्न पाइँदैन। नै त्यस्तो नभन न, मेरो माया लाग्दैन अलिकति पनि, अनि सधैँ खाँदिनँ नि त, कहिलेकाहीँ हो। प्लिज आज खाना देऊ न, धेरै खान्न के? ल ल, धेरै नखानु है, ठिक्क खानु। Thank you Kali, I love you. ल ल, नक्कल नपार्नु, I love you too Kalu. Okay Kali, bye bye Kalu. त्यसपछि म बियर खान थालेँ। बियर खाइसकेपछि खाना खाएँ र आनन्दले सुतेँ। भोलिपल्ट बिहानै उठेँ अनि सधैँको झैँ आफ्नो काम सकेँ अनि आफ्नो सामान, बाइक र चाबी लगाएर म निस्केँ। यसो मोबाइल हेरेको समिराले म्यासेज पठाइछन्, हेलो गुड मर्निङ, के छ खबर, अनि घर जाने बेला भएन? मैले भने फोनै गरेँ, हेलो काली, के छ खबर, के गर्दैछौ? ठिकै छ, अनि चिया खानुभयो? छैन, भर्खर निस्केको, अब खान्छु। अनि तिमीले खायौ? खाएँ। अनि अरू भन्नुहोस् के छ? के भनौँ अब, घर जान लागेको नि। ए ल ल, राम्रोसँग जानुहोस्, शुभ यात्रा। धन्यवाद काली। ओके छ त, ल है, फेरि पनि दसैँको हार्दिक मङ्गलमय शुभकामना तिमीलाई पनि। ल म घर पुगेपछि फोन गर्छु नि है काली। हुन्छ, पुगेपछि गर्नु है, बाई बाई भनेर फोन राखेँ र चिया दोकानमा गएँ। चिया र चुरोट मगाएँ। मोबाइल चलाउँदै थिएँ अनि गोमालाई फोन गरेँ। हेलो बहिनी, ह्याप्पी दसैँ। धन्यवाद दादा, तपाईँलाई पनि धेरै धेरै शुभकामना। धन्यवाद बहिनी। अनि के छ खबर, कस्तो लागेको छ दसैँ? ठिकै छ दादा, दसैँ पनि लागेकै छ, रमाइलो भएको छ भन्नु पर्यो। अनि तपाईँलाई कस्तो लागेको छ? ठिकै भन्नु पर्यो, आज घर जान लागेको म त। हो र, शुभयात्रा दादा। धन्यवाद बुनु, ल बाई। ओके दादा, बाई। म पनि गाडी चढेँ र घरतिर लागेँ। घर पुगेर एकछिन आराम गरेँ अनि खाना खाएँ अनि बाहिर निस्केँ। सबै साथीभाइसँग भेट भयो। धेरै पछि गाउँ आएका थिए साथीहरू अनि खुब कुरा गरियो। चिया र चुरोट अनि चिसो खाँदै गफ गर्नुको मजा नै बेग्लै। यसरी साथीहरूसँग भेट्न पाउँदा आज धेरै खुसी थिएँ। साथीहरूसँग गफ सकेर म घरतिर लागेँ। घरमा पुगेँ, आमाले खाजा दिनुभयो अनि खाजा खाएँ। दाई भाउजू बजार गएर भर्खर आइपुग्नुभयो। भाउजूले मेरो लागि कपडा ल्याइदिनु भएछ, खुसी लाग्यो। हुन त दाई भाउजूले मलाई धेरै माया गर्नुहुन्छ। हामीलाई केही चिजको कमी थिएन। हाम्रो सानो परिवार सुखी परिवार थियो। मभन्दा माथि दिदी हुनुहुन्छ, उहाँको 2 वर्ष अगाडि बिहे भयो। दिदीले पनि धेरै माया गर्नुहुन्छ। हाम्रो परिवार सुखी लाग्छ मलाई। हामीलाई केही चिजको कमी थिएन। बुवा पहाडबाट आउँदा केही थिएन अरे। यहाँ आएपछि धेरै दुःख गरेर आज यो अवस्थामा आइपुग्नु भएको खुसी लाग्छ। मेरो बाबा र आमादेखि हामीलाई दुःख गर्न सिकाउनु भयो, आफ्नो खुट्टामा उभिन सबल बनाउनु भयो। दुःख र सुख के हो राम्रोसँग चिनाउनु भएको थियो र आज हामी पनि एक तरिकाले सफलै छौँ आफ्नो व्यापार क्षेत्रमा। खुसी छु म पनि। रात परिसकेको थियो, मोबाइल बज्यो। यसो हेरेको समिराको फोन रहेछ। ला बर्बाद भयो, पुगेपछि फोन गर्छु भनेको बुसुक्क बिर्सेछु, अब त खुब गाली खाने भइयो। फोन उठाएँ। हेलो काली। के को काली? घर पुगेपछि फोन गर्छु भनेको होइन, अनि अहिलेसम्म घर पुग्नु भएन, के हो पारा यो? अरे बाप रे बाप, होइन किन रिसाए कि नरिसाउन, काली बिर्सिएछु, सरी नि त। म चाहिँ घर पुग्नु भयो कि भएन भनेर पिर गरेर बस्छु, तपाईँ चाहिँ चुरोट तानेर व्यस्त, यो पारा ठिक भएन है। लभ पनि चुरोटसँगै गरे भइगयो नि। हैट नरिसाउन, सरी भने त फेरि चुरोटसँग कसरी लभ गर्नु, अनि चुरोट त सँगै मसँग हुन्छ। ल भइगयो, के गर्दै हुनुहुन्छ? बसिरहेको छु, के गर्नु, दाजु भाउजूले कपडा ल्याइदिनु भएको छ, त्यही हेर्दैछु।
हो र, ल राम्रो भएछ। तपाईँलाई कस्तो देखिएको छ मलाई फेसबुकमा फोटो खिचेर पठाउनु ल। हुन्छ, पठाइहाल्छु नि काली। ओके बाई, अब फेसबुकमा बोलाउन ल, भरे 9 बजेपछि। हुन्छ हुन्छ बाई। आमाले खाना खान बोलाउनु भयो। आज मलाई मनपर्ने तरकारी पकाउनु भएको थियो, आलुको चोखा, फर्सी र भिन्डीको तरकारी। आज धेरै पछि खाना खाएको चित्त बुझ्यो। आमालाई भने, आमा भोलि पर्सि बुहारी आएपछि यसरी खाना दिन्न होला है, यति मिठो पनि पकाउँदिन होला है। नकरा, तैँले जानेछस् यो सब कुरा, झन् बुढी आएपछि मिठो मिठो पकाएर दिन्छ नि मोरा। भाउजूले पनि होमा हो थप्नुभयो। यसरी कुरा गर्दै खाना खाइयो। खाना खाइसकेपछि बुवालाई सोधेँ, बुवा भोलि खसी काट्ने होला नि, कति केजीको छ खसी? हो नि बाबु, लगभग 20-25 केजीको होला। हो र, अनि पुग्छ त बुवा? होइन, कति खान्छस्, नपुगे किनेर लिएर आउँला नि। हुन्छ बुवा, भोलि खसीको कान चाहिँ मलाई है। ए बाबा हुन्छ, अझै सानैदेखिको बानी गएको छैन तेरो? बा आफूलाई धेरै मनपर्छ त के गर्नु, मलाई सानैदेखि खसी काटेपछि कान नदिए त खानै खान्न थिएँ, धेरै जबरजस्तीको थिएँ अरे। अनि खसी ल्याएपछि सबैलाई भन्थे अरे, यो खसीको कान मेरो लागि हो, तर दाइ मसँग झगडा गर्नु हुन्थ्यो अरे। दाइको र मेरो खसीको कान तनातन पर्थ्यो र म सधैँ जित्थेँ। यसरी नै दाइ र म खुब झगडा गर्थ्यौँ अरे। दाइले भन्नुभयो, होइन यो के के कुरा गर्छ, अब तैँले नजिते खाना नै नखाने, स्कुल नजाने, माटोमा लडीबुडी गर्थिस् त के गर्नु मैले नहारेर। आ सिधै भन्नु न, म तसँग सक्दिनँ भनेर के नभएको कुरा गर्नुहुन्छ? थाहा छ भाउजू, एकचोटि म र दाई स्कुल जाँदै थियौँ। दाइले एउटी केटीलाई जिस्काउनु भयो अनि त्यो केटी आएर दाईको गालामा एक चप्पल हानेकी थिए। बिचरा दाई के गरोस्, लाजले कति दिन स्कुल नै गएन। हो र बाबु, यस्तो हुनुहुन्थ्यो तपाईँको दाई? हो नि भाउजू, दाईको यस्तो कुरा कति छ भनेर साध्यै छैन। हे यो कति कराउँदो रहेछ, गएर सुत, अनि तिमी चाहिँ के यसको कुरा सुनेको नि, जाऊ। बिचरा दाई, जानु जानु भाउजू, दाईलाई रिस उठे जस्तो छ। हो बाबु, आफ्नो बेइज्जत हुँदा यस्तै हुन्छ, नकराउ तिमी, यो त जे पनि भन्छ यसको कुरा गर्न थाल्यो भने झन् के के हुन्छ हुन्छ, तिमीलाई के थाहा यो कस्तो छ भनेर। हो त बाबु, दाईले हारेपछि यस्तै हो भाउजू, मैले भने। दाई र म बीच हानाथाप हुन थाल्यो। लाग्थ्यो बच्चामा जस्तै झगडा हुँदैछ हामी बीच। अनि आमाले कराउनु भयो, होइन कति कराउँछन् यी दाजुभाइ, जाऊ आफ्नो कोठामा। अनि म पनि आफ्नो कोठातिर लागेँ। फेसबुक खोलेँ र भाउजूले किनिदिएको कपडाको फोटो खिचेर पठाएँ। यसरी नै गफ हुन थाल्यो र समिरालाई एउटा कविता लेखेर पठाएँ। कविता यस्तो थियो। नदेऊ मनको चोट सहन सक्दिन कि, नतडपाऊ मेरो मन हाँस्न सक्दैन कि, ईश्वरलाई भुलाएर तिम्रो प्रेममा डुब्नेछु, नछोड्नु मेरो साथ कतै संसारै बिर्सिन्छु कि, मारिदिनु बरु छोडी जानु पर्यो भने, नतोड्नु मेरो दिल कतै जिन्दगी नै बिर्सिन्छु कि। मायामा जाल झेल छल कपट सबै हुन्छ रे भन्छन्, नगर्नु घात मेरो विश्वासको कतै मायामा विश्वास नै उठ्छ कि। समिरा रिसाई र रिप्लाई गरी, के वाहियात लेखेर बसेको काम छैन, अनि आज कहाँबाट यस्तो फुर्यो हँ कालु? यस्तै हो काली, मायामा परेपछि। निकै बेर कुरा गऱ्यौँ र उसले फोन नै गरी, तर मैले काटेर म्यासेज पठाएँ, समिरा फेसबुकमा नै गफ गरौँ न ल। यसरी नै हामी फेसबुकमा कुरा गर्न थाल्यौँ, तर म गफ गर्दा गर्दै भुसुक्क निदाएछु। बिहानै उठियो, नुहाई धुवाई गरियो अनि खसी काट्नको लागि पानी तताउन लाग्यो। बुबाले खसी ल्याउनु भयो र मैले पछाडिको खुट्टा समाएँ। दाइले टाउको र बुवाले मार हान्नुभयो। खसी काटेपछि भुत्ल्याउन लाग्यो। सबै काम सकियो अनि मासु काट्न थाल्यो। उता आमा र भाउजू भएर खाजा बनाइसक्नु भएछ। साह्रै भोक लागेको थियो अनि सबैजना खाजा खान थाल्यौँ। मासु काट्न बाँकी नै थियो। मलाई भने चुरोट खान मन लाग्यो। इटहरी हुँदा सधैँ बिहान उठ्ने बित्तिकै चिया र चुरोट खाने बानी आफ्नो आज पाएको थिएन अनि म एकछिनमा आउँछु भन्दै बाहिर लागेँ र समिरालाई फोन गरेँ। बल्ल बल्ल फोन उठाइन् र भनिन्, अहिले व्यस्त छु, एकछिनमा गर्नु। अनि म भने चिया र चुरोट खान थालेँ। खाइसकेपछि घरतिर लागेँ। आमाले खाना पकाउनु भएछ अनि आफ्नो त सानैदेखि लागेको बानी खसीको कान पोल्न थालियो। अनि दाइ छेउमा आएर, भाइ तेरो र मेरो भागमा एक एकवटा कान भाग लगाउनु भएको छ बुवाले। बिचरा दाइ, उसलाई पनि खुब मन पर्थ्यो खसीको कान। मैले भने, नाइ भाइ दिँदिनँ, यो मेरो भागमा हो, तँ टाउको खुट्टा खा। दाइको र मेरो हाना थाहा पर्यो। यो सब बुबा हेरिरहनु भएको थियो अनि भन्नुभयो, लौ हेर, आज पनि दाजुभाइ कानको लागि झगडा गर्दैछन्, अनि तँ पनि दाइलाई एउटा कान दिँदा के हुन्छ, then खुरुक्क। नाइ बा, म त दिन्न, यो खसीको कान त मै खान्छु। अनि भाउजू आएर म भाग लाउँछु यो कान सबैलाई भन्दै पोलेको कान लिएर जानुभयो। म भने भाउजूको पछि लागेँ। भाउजूले सबैलाई भाग लगाएर कानको एक एक टुक्रा बाँड्नुभयो अनि दाइले भन्नुभयो, ठिक पर्यो, अघि दाजुभाइ एक एकवटा कान बाँडेर खाऊ भनेको मान्नस्, अब खा, जाब एक टुक्रा। हाँस्नुभयो। साँच्चै नै दाइ र म बच्चाको जस्तै अझै पनि झगडा गर्थ्यौँ। यही नै हामी बिचको माया थियो र यसरी नै झगडा गर्न म सधैँ दसैँ र तिहार पर्खन्थेँ। आमाले चिया बनाएर लिएर आउनुभयो र चिया खान थालियो। भाउजूले बिहेको कुरा झिक्नुभयो। होइन बाबु, बिहे कहिले गर्ने? हे भाउजू पनि के हतार भनेको, अब बिस्तारै गर्ने नि, केटी तयार छे, माग्न जानुपर्छ, पर्खनुहोस् न। हो र भइगयो नि त आमा, देवर बाबुले केटी हेर्नु भए रहेछ, अब माग्न जाउँला नि। आमा पनि हुन्छ भन्दै किचनतिर जानुभयो। भाउजू पनि जानुभयो। दाइले मलाई चिसो लिएर आइज भन्नुभयो र म चिसो लिन गएँ। चिसो लिन गएको मौका छोपी एउटा चुरोट खाएँ अनि चिसो लिएर आएँ। खाना खाइयो र मजाले सुत्यो। उठ्दा त 4 बजिसकेछ। मोबाइल हेरेको समिरा र गोमा बहिनीले फोन गरेको रहेछ। अनि पहिला गोमालाई फोन गरेँ। हेलो बुनु, के छ खबर, कस्तो हुँदैछ त दसैँ? ठिकै छ दादा, रमाइलो हुँदैछ। अनि तपाईँको भन्नुहोस् कस्तो हुँदैछ? रमाइलो हुँदैछ बुनु। हो र दादा, ल बाई। ओके बाई भन्दै फोन राखेर अनि समिरालाई फोन गरेँ। समिराले पनि फोन उठाइन् र भनिन्, दिउँसो किन फोन नउठाएको? म सुतेको थिएँ, फोन आएको थाहा भएन, त्यही भएर हो। हो र, अनि के गर्दै हुनुहुन्छ? म त बाहिर निस्केको छु चिया खान, अनि तिमी के गर्दैछौ? म त बसिरहेको छु। अनि कस्तो भयो आजको दिन? ए बब्बाल रमाइलो भयो, खसीको कान खाने बेला दाजुभाइको हाना थाहा पर्यो। हो र, अनि के भयो त? के हुनु, भाउजूले लानुभयो अनि सबैलाई बाँड्नुभयो। बिचरा। हो र, हो नि। अनि तिम्रो कस्तो भयो? मेरो पनि रमाइलो भयो। हो र, लु राम्रो, ल त अहिलेलाई छुट्याउँ। के मैले समातेर राखेको छु र? होइन, यो पनि खुब गफाडी भइछ बा। हो र, सङ्गत कसको भन्दा तपाईँको। एकाली के भन्न खोजेको, म गफाडी हुँ? होइन होइन, त्यत्तिकै जिस्केको। हो र, ठिकै छ त ल, बाई काली। Okay bye Kalu. Phone राखेपछि घरतिर लागेँ र खाना खाएँ। एकछिन सबै परिवारसँग गफ गरेँ अनि सुत्न कोठातिर लागेँ। भोलिपल्ट उठेँ, नुहाई धुवाई सकेर चिया खाएँ अनि बाहिर निस्केँ। चुरोट खाएँ अनि फेरि घर गएँ। बुबाले टिका लाउन सबै सामान ठिक्क पार्नु भएको रहेछ अनि टिका लाउन थालियो। सुरुमा आमालाई लगाइदिनु भयो, त्यसपछि आमा बुबा भएर दाई भाउजूलाई लगाइदिनु भयो अनि मलाई आशीर्वाद भने खतरा पाइयो। चाँडै बुहारी ल्याएस् अनि छिट्टै नाति नातिना खेलाउन पाइयोस्। यस्तै आशीर्वादले भित्रभित्र हाँस उठिरहेको थियो, त्यही पनि केही बोलिनँ। टिका सकेपछि खाना खान थालियो अनि खाइसकेपछि घुम्नलाई गइयो। यसरी नै त्यो दिन बित्यो। समिरालाई फोन गरेको बिजी छु भनी ठिकै छ त भनेर फोन राखिदिएँ। यसरी रमाइलो साथ त्यो दिन कट्यो। भोलिपल्ट दिदी भिनाजु आउनुभयो अनि मेरो सानो प्यारो भान्जा पनि आउनुभयो। बुबा आमाले टिका लगाइदिनु भयो। त्यसपछि खाना खाइयो। खाना खाए पछाडि दाई भाउजू ससुराली दिदी भिनाजु खै कता टिका लाउन अनि म लागेँ मामा घरतिर। मामा घर पनि खोटाङ जानुपर्ने अनि गाडी चढ्न म चोकतिर लागेँ। गाडी चढेँ गाईघाटको। समिरालाई फोन गरेँ अनि भने म खोटाङ मामा घर जाँदैछु, भरे बेलुका गाईघाट बस्छु अनि फोन गर्छु है। यति भन्दा उनले पनि आज्ञाकारी बालक झैँ मानिन् अनि फोन राखेँ। कानमा इयरफोन लगाएर गीत सुन्दै बसेँ। म त भुसुक्क निदाइछु अनि कञ्चनपुरमा पुगेपछि निन्द्रा खुलेछ। एकछिन गाडी रोक्यो अनि चुरोट किने र तान्न थालेँ। यसरी नै गाईघाट पुगेँ र ओर्लेँ। त्यसपछि सानीमाकोमा गएँ, टिका लगाएँ र खाना खाएर बाहिर निस्केँ अनि चुरोट खाएँ। समिरालाई फोन गरेँ। हेलो काली, के छ खबर? ठिकै छ, अनि तपाईँको के छ, अनि कहाँ हुनुहुन्छ? म त सानीमाकोमा छु, खाना खाएर बाहिर निस्केको तिमीलाई फोन गर्न। ए हो र, फोन गर्ने कि चुरोट खान निस्केको? किन झुट बोल्नु, बरु भन्नुहोस् न म चुरोट खान निस्केँ भनेर। हैट हो र भनेको, ल ल चुरोट खान निस्केको अब भयो। जति भने पनि लाग्दैन तपाईँलाई। के हुन्छ यो धुवाँ खाएर, के फाइदा? बानी लागेको, के गर्नु अब भइगयो। अनि टिका लाउन कहाँ कहाँ गयो त? अब भोलि चाहिँ धनकुटा जाने मामा घर हो र? ल ल जाऊ, टन्न दक्षिणा जम्मा गर अनि खाजा खानुपर्छ एक दिन हुन्छ। नाइ भाइ हुँदैन, अर्काको पैसामा कति लोभ लाग्छ है तपाईँलाई। आजबाट म अर्को भएँ है, ठिकै छ त। हुन त को हुँ र म तिम्रो आज बल्ल थाहा पाएँ। हे मैले त्यसो भन्न खोजेको होइन के? अनि के भन्न खोजेको? आज पलभरमै पराई बनायो है मलाई समिरा। ए जो चोर उसको ठुलो स्वर, ठिकै छ त। यसरी हाम्रो निकै झगडा पर्यो। उनको र मेरो ठुलो रूपमा झगडा भएपछि मैले फोन काटिदिएँ। त्यसपछि म फेरि चुरोट सल्काउन थालेँ। मोबाइलमा म्यासेज आयो समिराको, यस्तो भनेकी थिए, निर्मल नरिसाउनु होला, हाम्रो झगडा एउटा सामान्य विषयमा भएको हो। तपाईँलाई म धेरै माया गर्छु र तपाईँ पनि मलाई धेरै माया गर्नुहुन्छ, मलाई राम्रोसँग थाहा छ। भन्छन् जुन प्रेममा झगडा हुँदैन त्यो प्रेम होइन। हामीबीच यसरी झगडा हुनु भनेको हामीबीचको प्रगाढ प्रेम हो।
निर्मल, जिन्दगीका धेरै यात्रा तय गर्दा हामी अझ कति झगडा गर्छौँ होला। यो झगडा त केही होइन, बुझ्नुभयो? खैर केही छैन, मसँग नरिसाउनु, मलाई माफ गरिदिनु होला। सरी निर्मल। यो पढेपछि मेरो मन पग्लियो र यसरी रिप्लाई गरेँ, हो समीरा, हामी सामान्य विषयमा झगडा गर्दै थियौँ। हुन त भन्छन् कि एक आगो भए अर्को पानी हुनुपर्छ। म पनि तिमीलाई धेरै माया गर्छु। हुन त आज मेरो कारणले नै झगडा भएको हो, मलाई माफ गरिदेऊ। सरी समीरा। ओके छ त, ल अब सुत्नुहोस्, धेरै चुरोट नखानुहोस्, मेरो लागि भए पनि छोडिदिनुहोस् है। Okay Kali, bye, good night. Bye, good night. त्यसपछि म घर गएँ अनि सुतेँ, तर निन्द्रा लागेन। मनमा अनेक कुरा खेल्न थाल्यो। आज समीरासँग झगडा भएर होला सायद। अनि फेसबुक खोलेँ, समीरा अनलाइन थिएनन् र बन्द गरेँ। त्यसपछि समीरालाई फोन नै गरेँ। एकचोटिमा फोन उठेन अनि अर्को पटक गरेँ, बल्ल बल्ल उठ्यो। हेलो समीरा। सरी है काली। हँ, के भनेको बुझिनँ, सायद उनी निन्द्रामा थिइन् होला। अनि भने, केही होइन, सुत्यौ कि सुतेनौ भनेर कल गरेको। अँ सुतेँ। उनी निन्द्रामा भएकोले केही बोलेको बुझिनँ र फोन राखेँ। आज के भएको थियो कुन्नी, निन्द्रा भने पटक्कै लागेन। अनि यस्तो लाग्न थाल्यो, आज समीरासँग झगडा पर्दा यो हालत छ, यदि भोलि उनीसँग छुट्टिनु पर्दा के हुन्छ होला। सोच्दा पनि डर लाग्यो, सायद उनी बिना जिउन सक्दिनँ होला। यस्तै यस्तै विचार आउँदा निन्द्रा नलागेको होला। छटपटी भएपछि म छतमाथि मोबाइल र कपी बोकेर गएँ। चुरोट सल्काएँ र सोच्न थालेँ एउटा कविता। हुन त म कवि त होइन, तर कहिलेकाहीँको समयलाई निहालेर केही मनका भावनाहरू पोख्ने गर्छु। निकै बेर सोचेर म बसिरहेँ र चुरोट तानिरहेँ। निकै बेर सोचेपछि एउटा फुर्यो, लेख्न थालेँ, जुन यसरी अघि बढ्यो। आज त यो हाल छ, थाहा छैन छुटेपछि के हुन्छ। आज त यो हाल छ, थाहा छैन छुटेपछि के हुन्छ। बाँचुन्जेल त भुल्न सक्दिनँ, मरेपछि के हुन्छ। ईश्वरसँग प्रार्थना गर्छु कुनै दैवको आँखा नलागोस्। ईश्वरसँग प्रार्थना गर्छु कुनै दैवको आँखा नलागोस्। प्रत्येक धड्कनमा तिम्रो नाम शरीर ढलेपछि के हुन्छ। सात जन्म त थाहा छैन सानो, यही जन्म भए पुग्छ। सात जन्म त थाहा छैन सानो, यही जन्म भए पुग्छ। दो बाटोमा साथ नछोड्नु, लडे उठाउने को हुन्छ। यति नै आयो अनि फेरि चुरोट सल्काएँ। एक दुई सरको तानेपछि वाक्क लागेर आयो अनि निभाएँ। टाउको फेरि रन्न भएर आयो अनि त्यही छेउमा भएको धारा खोलेर मजाले मुख धोएँ अनि टाउको पनि भिजाएँ। अलिअलि चिसो सुरु भइसकेको थियो अनि फेरि चुरोट खाउँ खाउँ लाग्यो। हे नखा भन्यो मनले अनि त्यत्तिकै बसिरहेँ। निकै बेरको बसाइपछि चिसो भएको अनुभव भयो अनि एउटा चुरोट सल्काएर तान्न थालेँ। साँच्ची नै मन आज अतृप्त थियो। यसो घडी हेरेको 2 बजेछ। मनमा भने एकपछि अर्को प्रश्न उब्जिरहेको थियो, के गर्नु अब त 2 बजेको थियो। यसरी नै बसिरहेँ। सायद भोलिका दिनमा समीरा मेरो साथमा नहुने हो भने के हुन्छ होला, मेरो हाल यसो सोचेँ। एकाएक आँखा रसाए अनि यस्तो लाग्यो कि म साँच्ची नै ऊ बिना बाँच्न सक्दिनँ। ऊ मेरो सास हो झैँ लागेर आयो। मेरो जीवनको दीप हो जस्तो लाग्यो। मेरो आँखाबाट आज भने खुलेर आँसु झरिरह्यो। समीरा मेरो जीवनको प्रत्येक सास हो जुन नभए मेरो शरीर ढलेर जान्छ होला। आज अचम्म भयो, किन किन निन्द्रा लागेको थिएन अनि म रुमतिर लागेँ। बीचमा किचन भएकोले चिसो पानी निकालेर खाएँ र रुममा छिरेँ। निदाउन निकै कोसिस गरेँ तर निदाइन। यस्तो लाग्दै थियो कि समीरा मलाई छोडेर जाँदैछ। एक अचम्मको बेचैनी थियो मनमा। म त यत्तिकै कतिखेर निदाइछु थाहा छैन, सायद आँसु झर्दा मन हलुङ्ग भएछ। बिहानै उठेँ। सानो मम्मीले चिया कोठामा ल्याउनु भयो अनि खाएर उठेर बाथरुममा छिरेँ। छिटो छिटो नुहाई धुवाई गरेँ अनि सबैसँग बिदा मागेँ र सानो मम्मीले टिका लगाइदिनु भयो अनि म हिँडेँ। समीरालाई फोन गरेँ, गफ गर्दै हिँडेँ। हेलो हेलो, के छ खबर, कहाँ हुनुहुन्छ? म अब मामा घर हिँडेको अनि तिमी के गर्दैछौ? म त बसिरहेको छु नि, चिया भो मेरो त भो। समीरा, अब हामी कहिले झगडा नगरौँ न काली। हो र, के भयो आज तपाईँलाई बिहान बिहान यस्तो कुरा गर्नुभयो? हिजो तिमीसँग झगडा परेपछि मलाई रातभरि निन्द्रा लागेन, एक अचम्मको पीडा भयो। तिमीलाई फोन गरौँ कि भने फेरि निदाएको होला भनेर गरिनँ। हो र, मलाई पनि हिजो निन्द्रा लागेन, रातभरि पेट दुखेर झन्डै मरेको थिएँ निर्मल। हो र समीरा, अनि मलाई फोन गर्नु पर्थ्यो नि त। के फोन गर्नु भनेको बोल्न नसक्ने भएको थिएँ। हो र, अनि के भएर दुखेको दबाई खाइनौ? महिनामा एकचोटि दुख्छ, के गर्नु, पीडा सम्झिँदा त किन छोरी भएर जन्मेछु जस्तो लाग्छ निर्मल। ए, मिन्स भएको थियो हो? अँ हो। अनि अहिले पेट दुखेको छैन? अहिले त छैन। हो र, ल ल अब राखिदिन्छु ल काली। ओके बाई, शुभ यात्रा, राम्रोसँग जानु। धन्यवाद काली, आफ्नो ख्याल गर।
फोन राखेँ अनि गाडी चढेँ। साँच्चै नै हिजो त ऊ निदैनछे। उसलाई त्यति धेरै पीडा हुँदा मलाई पनि पीडा भएको। रातभरि अनिदो निन्द्रा लाग्ला जस्तो भयो अनि इयरफोन लगाएर गीत सुन्दै थिएँ। म त गाडीमा उसुकै निदाएछु। निकै होहल्ला भएपछि निन्द्रा खोल्यो। एकजना बुढी आमा चढ्नु भएछ अनि सबैलाई सिट दिनलाई अनुरोध गर्दै हुनुहुन्थ्यो। अनि मैले बोलाएर आफ्नो सिटमा बस्नु भने अनि उहाँ बस्नुभयो। मलाई पनि खुसी लाग्यो सहयोग गर्न पाएकोमा। अनि म चाहिँ उभिएँ। निकै बेर उभिएपछि एउटा सिट खाली भयो अनि बसेँ। लगातार 6-7 घन्टाको यात्रा पछाडि बल्ल खोटाङको दिक्तेल बजार पुगियो। म उत्रेँ। त्यसपछि ती बुढी आमा पनि उत्रिनुभयो र मलाई धन्यवाद भन्नुभयो। मैले भने, आमा तपाईँहरू जस्तो वृद्ध आमालाई सहयोग गर्न पाउनु मेरो भाग्य हो। हुन्छ बाबु, ल म लागेँ भनेर ती आमा लाग्नुभयो। अनि म पनि होटलतिर लागेँ। साह्रै चिया र चुरोट खान मन लागेको थियो। होटलमा छिरेँ र सोधेँ, के के छ खाजा? साउनीले थुक्पा, चाउमिन, मासु, चिउरा, भुटन अनि सेल तरकारी छ भन्नुभयो। मलाई भने सेलरोटी साह्रै मनपर्ने भएकोले सेल तरकारी र चिया मगाएँ। खाजा खाइसक्दा चिया पनि आयो र एउटा चुरोट पनि मागेँ। चियाको चुस्की र चुरोटको सरको वाह क्या मजा। ती बुढी आमालाई सम्झेँ। बिचरा लगभग 70-75 को हुनुहुन्थ्यो होला सायद। उहाँले बस्नका लागि सिट माग्नुभयो तर कसैले दिएनन्। पहिला नै अशक्त र वृद्ध वृद्धाहरूको सिटमा अरू नै बुढी आमाहरू बस्नुभएको थियो। यस्ता बुढी आमाहरूलाई सिट नदिनु भनेको त मरेपछि सिधै नर्क जानु हो। तर म यो स्वर्ग र नर्क यही छ भन्छु। मरेका मान्छेले आजसम्म आएर यहाँनिर छ स्वर्ग भनेका छैनन्। जे होस्, सबै हामी मानव हौँ र मानवताको सेवा गर्नु हाम्रो धर्म हो। मेरो विचार भनेको अलि अलग छ। अरू मूर्ति पुज्छन् तर म भने समाज र घरमा रहेका जिउँदा भगवानलाई पुज्ने गर्थेँ। कसले भगवान देखेको छ र? आखिर हाम्रा लागि त भगवान भनेकै यिनै आमा बुवा हुन् जसले हामीलाई यो अवस्थामा पुर्याउनु भयो। उहाँहरूको सम्मान गर्न हामीले जान्नुपर्छ। जसले आमा बुवाको सम्मान गर्न जान्दछ उसले सधैँ सुखको अनुभूति गर्छ। यसो घडी हेरेको 4 बजिसकेछ। अब भने लाग्नु पर्यो भन्दै उठेँ। पैसा तिरेँ र मामा घर लागेँ। केही बेरमा पुगेँ। सबैजना हुनुहुँदो रहेछ। टिका थापेर आशीर्वाद भने जहाँ पनि एउटै पाइयो। छिटोभन्दा छिटो विवाह गर्नु अरे। मलाई त बेला बेलामा खुसी पनि लाग्थ्यो र रिस पनि उठ्थ्यो, तर पनि चुपचाप हुन्थेँ। टिका सकेपछि म बाहिर निस्केर चुरोट खान थालेँ। रात पर्दै थियो। आज आइपुगेर फोन गर्ছি भनेको थिएँ तर फोन गरेकी थिइनँ। अनि समिरालाई फोन गरेँ। हेलो समिरा, के छ खबर? ठिकै छ, के गर्दै हुनुहुन्छ? अनि पुग्नुभयो? अँ पुगेँ। अनि तिमी के गर्दैछौ? म त बिन्दास बाहिर घुमिरहेको छु। ए हो र, थाहा पाएँ। हो र काली, के थाहा पायौ? तपाईँ चुरोट खाँदै हुनुहुन्छ। हैट, के भन्छौ काली? त्यही भन्छ यो काली। ओके छ त। अनि के तपाईँ कहिले आउने? म भोलि बिहानको गाडी चढ्छु। हो र, ल। अनि के अफिस कहिलेदेखि खोल्ने? अब मैले के भन्नु, तिम्रो पनि अधिकार छ, कहिले खोल्ने भन्छौ तैँले खोल्ने नि काली। हो र, ठिकै छ त, मेरो काम पनि छैन, पर्सिदेखि खोलौँ न त। हुन्छ सर। हे, यो सर नभन है, मलाई धेरै रिस उठ्छ। सर भनेको त काम परेको बेला अथवा म कोहीसँग बोलिरहेको बेला र पार्टीहरू आएको बेला मात्र हो, बुझ्यौ काली? हजुर बुझेँ, नरिसाउनुहोस् न, जिस्केको। मलाई यस्तो सर भनेर जिस्काएको मन पर्दैन। ल कालु, अबदेखि भन्दिनँ नि त, हुन्छ? हुन्छ। एउटा कुरा सोधौँ तपाईँलाई? एउटा के दुईटा कुरा सोध न। अनि कि तपाईँ मलाई कति माया गर्नुहुन्छ? के किन भनेको त माया पो कति अरे, यस्तो कुरा पनि सोध्ने हो? यसो गर, अब आउँदा माया नाप्ने तराजु लिएर आऊ अनि भनौँला, हुन्छ? हो र, भन्नु भनेको। ल हेर हेर, थर्काउँछे बा। होइन, तिमीले के सोचेको मलाई? तपाईँलाई त मेरो कालु सम्झेको। ए ठिकै छ त काली। खोइ मेरो उत्तर? हे भगवान, अब कसरी भन्नु कि कति माया गर्छु भनेर। ल ध्यान दिएर सुन, एक एक गरेर भन्छु, तर रिचार्ज गर्न देऊ, ब्यालेन्स सकिएछ। म गर्छु नि त। ओके गर। फोन राखेर चुरोट सल्काएँ। चुरोट तान्दै धुवाँ उडाउँदै थिएँ। फोन गरिन्। हेलो, ल भन्नुहोस्। सुन है त। एक, म पहिला सबैभन्दा धेरै माया आमा बुवालाई गर्छु, जुन संसारको सबैभन्दा धेरै छ, चाहेर पनि बताउन सक्दिनँ। दुई, त्यसपछि तिमीलाई गर्छु, जुन यो संसारमा कुनै यन्त्र बनेको छैन जसले मेरो मनको माया नाप्न सकोस्। तिन, यो आकाश धरती भन्दा विशाल हृदय भएको मेरो मनको फुल हो, जसलाई म धेरै चाहन्छु। चार, यो सूर्य जति विशाल छ त्योभन्दा पनि धेरै र यो चन्द्रभन्दा पनि शीतलता झैँ माया गर्छु, जसले मेरो मनलाई शीतलता दिन्छ। पाँच, सागरको गहिराइभन्दा पनि धेरै माया गर्छु, जुन तिम्रो सोचभन्दा पनि धेरै माथि छ।
6, यो प्रकृतिलाई भन्दा धेरै माया गर्छु जुन यति सुन्दर छ तिमी कल्पना पनि गर्न सक्दिनौ। 7, जति म आफ्ना आमा बुवालाई गर्छु त्यति नै माया तिमीलाई गर्छु। 8, जति धेरै म आफ्नो जीवनलाई माया गर्छु नि त्यति नै तिमीलाई गर्छु। 9, हावाको बहावलाई र पानीको गतिलाई रोक्न सक्लान् तर मेरो माया कसैले तिम्रो निम्ति रोक्न सक्दैनन्, यति धेरै माया गर्छु। 10, पवित्र गङ्गा झैँ पवित्र माया म तिमीलाई गर्छु। 11, सूर्यको राहभन्दा पनि धेरै माया गर्छु। 12, आफ्नो जिन्दगी त्यागेर तिमीलाई बचाउने चाह बोकेको छु। 13, तिम्रो लागि सारा संसारसँग युद्ध गरेर जिउन सक्छु। 14, जुन हावालाई तिमी देख्न सक्दिनौ त्योभन्दा पनि धेरै माया गर्छु। हेर समिरा, जुन माया म कहिले पनि देखाउन र भन्न सक्दिनँ कि तिमीलाई कति माया गर्छु भनेर, बुझ्यौ? मलाई माफ गरिदिनुहोस्, मैले त नहुने कुरा सोधेछु। ठिकै छ काली, म तिमीलाई यति माया गर्छु कि कहिले तिमी बिना जिउने कल्पना गरेको छुइनँ। तिमीलाई थाहा छ यो माया सधैँ अमर हुन्छ, कहिले पनि मर्दैन। तिमीप्रतिको माया मेरो हो, बुझ्यौ काली? बुझेँ हजुर बुझेँ, अबदेखि कहिल्यै सोध्दिनँ। यो कुरा सोध्ने होइन, अरूको जस्तो म तिमीलाई शारीरिक माया गर्दिनँ, म त मात्र तिमीलाई पवित्र चोखो हृदयले चाहन्छु। ल ल, अब फोन राख्छु ल। हुन्छ ल बाई, अब भोलि फोन गर्छु है हिँडेपछि। हुन्छ बाई कालु। धेरै बेरको कुराकानीपछि फोन राखेर चिया पिएर म मामा घरतिर लागेँ। मामा घर पुग्दा त सबैजना खाना खाने तयारीमा रहेछन्। अनि माइजूले सोध्नुभयो, भान्जा बाबु कता जानुभएको थियो? यतै थिएँ माइजू। ल खाना खान बस्नुहोस्। म भने हात गोडा धुन गएर आएर खाना खान बसेँ। खाना खाइयो अनि टिभी हेर्दै थिएँ। घरबाट फोन आयो, बुबाले गर्नुभएछ। हेलो बा, दर्शन। दर्शन बाबु के छ? ठिकै छ बुवा। अनि कहिले आउँछस्, अफिस कहिलेदेखि खोल्छस्? बुबा म भोलि आउँछु अनि पर्सिदेखि अफिस खोलौँ कि भनेको। हुन्छ ल ल बाबु, भोलि आइज। हुन्छ बुवा भन्दै फोन राखेँ। निन्द्रा लागेर होला हाई हाई आयो अनि सुत्न गएँ। भोलिपल्ट उठेँ। माइजूले चिया दिनुभयो। चिया पिएर नुहाइधुवाइ गरेँ। सबैसँग बिदा मागेँ अनि मामाले म बस पार्कसम्म छोडेर आउँछु भन्नुभयो। हुन्छ मामा भने र म मामाको बाइक पछाडि बसेर गएँ। मामाले बस पार्क छोडेर फर्किनु भयो। म भने चुरोट खान थालेँ अनि एक बोतल चिसो अनि केही कुरा लिएर गाडी चढेँ। समिरालाई फोन गरेँ, उठाइनन् र फेरि गरेँ तर पनि उठेन। धेरै पटक गरेँ उठेन। निकै रिस उठेर आयो अनि गीत सुन्दै गाडीबाट देखिने दृश्य हेर्दै मनोरञ्जन गर्न थालेँ। बल्ल घर आइपुगेँ। आज धेरै थकाइ लागेको थियो। आमाले चिया दिनुभयो अनि चिया पिएर यसो हावा खान बाहिरतिर लागेँ अनि समिरालाई फोन गरेँ। अहिले भने उठाइन् अनि सोधेँ, बिहान किन फोन नउठाएको हँ? नरिसाउनुहोस् न हजुर, व्यस्त थिएँ के। हो र, रिस त उठिहाल्छ नि त। हो र, अनि के छ, कतिखेर आइपुग्नुभयो? भयो 1-2 घन्टा। अनि के छ, के गर्दैछौ? यत्तिकै बसिरहेको छु। हो र, ल ल, म भोलि आउँछु इटहरी है। हुन्छ। अनि फोन राखेर घर गएँ। खाना खाएँ, एकछिन गफ गरेँ अनि सुतेँ। बिहान उठेर सधैँ चाहिँ आफ्नो नित्य कर्म सकेँ। आमाले चिया ल्याउनु भयो, खाएँ अनि बाहिर निस्केँ। चिया पसलमा गएँ, चिया र चुरोट मगाएँ। त्यतिकैमा सञ्जीव भाइको फोन आयो अनि उठाएँ। हेलो सर, नमस्कार। नमस्कार भाइ, अनि के छ खबर? ठिकै छ सर, अनि तपाईँको के छ, दसैँ कस्तो भयो? ठिकै छ भाइ, दसैँ पनि राम्रै भयो। अनि सर अफिस कहिलेदेखि आउनुहुने? पर्सिदेखि आउँछु भाइ। हुन्छ सर भनेर फोन राखेँ। अनि म पनि घरतिर लागेँ र घर पुगेर आफ्नो सामान सबै मिलाएँ र इटहरीतिर जाने तयारी गरेँ। त्यतिकैमा आमाले खाना खान बोलाउनु भयो अनि खाना खाएर एकछिन आराम गरेँ। यसो घडी हेरेको त 3 बजेछ अनि चोकतिर लागेँ। चोकमा पुगेर होटलमा छिरेर एउटा चुरोट खाएँ अनि गाडी चढेँ। इटहरी पुगेर समिरालाई फोन गरेर भेट्न आऊ भने तर भोलि आउँछु भनिन्। हुन्छ भन्दै फोन राखेँ अनि रुमतिर लागेँ। सामान राखेर म आज फेरि बाहिर निस्केँ। सधैँ बियर खाने होटलमा गएँ र खानाको अर्डर गरेँ अनि यसो चोकतिर लागेँ। चोक पुगेर आएँ अनि खाना खाएर बियर मगाएँ अनि मासु र भटमास साँधेको मगाएँ। खाना थालियो, खुब खाइएछ। खाँदा खाँदा पुरा झ्याप लागेको थियो अनि पैसा तिरेर म रुमतिर लागेँ। रुम पुग्दा त 6:30 भइसकेछ अनि मोबाइलमा त समिराको फोन अनि म्यासेज आएको रहेछ। लु खत्तम, म्यासेज हेरेको त किन फोन नउठाएको भनिकी रहेछ। अब के भन्नु, मोबाइल रुममा थियो भनेर रिप्लाई गरेँ। हात मुख धोएँ र सुत्ने तयारीमा थिएँ। उसको फोन आयो अब अनि उठाएँ। हेलो हेलो, के भयो, फोन त उठ्दैन त हजुर? अँ, मोबाइल रुममा छुटेछ, म बाहिर खाना खाएर आएको भर्खर त। हो र, अनि खाना मात्र कि अरू पनि खाएको? आज अलिकति खाएको नि समिरा, दसैँ मनाएको। हो र, ल ल, भोलि कुरा गरौँला है, बाई, गुड नाइट कालु। ओके, गुड नाइट काली भन्दै फोन राखेर म सुतेँ।
बिहानै उठेर रुम सफा गरेँ, नुहाइधुवाइ गरेँ, खाना पकाएँ अनि बाहिर निस्केँ। बाहिर निस्केर चुरोट खाएँ अनि फोन गरेँ समिरालाई। समिरा आउने होइन? आउँदैछु, पखाउन एकछिन। हुन्छ, कति समय लाग्छ? 15 मिनट लाग्छ। तपाईँ कहाँ हुनुहुन्छ? म चोकमा छु, गोर्खा अगाडि आउनु है। हुन्छ। त्यसपछि त्यत्तिकै उभिराखेँ। एकछिनमा उनी पनि आइपुगिन् र हामी तालतलैया घुम्न जाने भयौँ र गयौँ। रिक्सामा चढेर गफ गर्दै गयौँ। हाम्रो धेरै दिनपछि भेट भएको थियो। मलाई त के के भन्नुभएको थियो अनि सबैले दिएको आशीर्वाद सुनाउनु थियो। तलतलैया पुग्यो र एक बोतल चिसो केही खानेकुरा लिएर गयौँ। हामी कुरा गर्न थाल्यौँ। साँच्ची तपाईँ एउटै आशीर्वाद पाए भन्दै हुनुहुन्थ्यो नि, के हो भन्नु न? के हुनु नि काली, सबै बिहे छिटो गर्नु भन्छन् हो र? अनि के भन्नुभयो त? के भन्नु अब, एक वर्षपछि भने सबैलाई हो र? ठिकै छ त। अनि के काली, तिमी त तयार छौ नि मसँग बिहे गर्न? हुन्छ, घरमा माग्न आउनु पर्यो नि त, अनि दिनुभयो भने गर्छु नि। कस्तो दिनुभयो भने भनेको? अब आमा बुवाको इच्छा विपरीत त जान सक्दिनँ त हजुर। यसको मतलब आमा बुवाले दिनु भएन भने बिहे गर्दिनौ? त्यतिखेर सोचौँला नि। हेर समिरा, म तिमी बिना बाँच्न सक्दिनँ र तिमीलाई अरू कसैको भएको हेर्न पनि सक्दिनँ। ए बाबा, कति पिर लिएको भन्या, लु बरु चिसो खानु। म चिसो खाँदै उनीहरूलाई हेरिरहेँ। म त एक होरिएछु, मलाई त मात्र उनलाई मात्र हेरिरहँ लाग्दै थियो। अनि कराउँदै, होइन के भो तपाईँलाई किन टोलाएको यसरी? तिमीलाई हेरेको नि काली, जति हेरे पनि चित्त बुझ्दैन हो र? धेरै नहेर्नुहोस्, नजर लाग्ला फेरि हो र? अनि समिरा, तिमीलाई छोरा मनपर्छ कि छोरी? के सोधेको यो, म कसरी भन्नु? ईश्वरले जे दिन्छन् त्यही मनपर्छ। आखिर यो छोरा र छोरीमा केही भिन्नता छ र भन्नुहोस् त? सही भन्यो, केही भिन्नता छैन, तर मान्छेको सोच मात्र भिन्नता हो। तिमीलाई थाहा छ, आज पनि धेरै नारी छोरा नजन्माएकोमा धेरै पीडित छन् अनि सौता खेपेका छन्। हो नि? अनि कि हाम्रो बिहे भएन भने के गर्ने? ह्या, के वाहियात कुरा सोधेको होला, म त सिधै मर्छु, अरू के नै पो गर्न सक्छु। नै, यस्तो नभन्नुहोस्, मलाई साह्रै पिर पर्छ। यदि हाम्रो बिहे भएन भने पनि सधैँ जीवनभर असल साथी बन्नुपर्छ है। भो, यस्तो कुरा नगर। यसरी नै हामी निकै बेर कुरा गरेर बस्यौँ। म भने मात्र उनलाई हेरिरहेको हुन्थेँ। उनी मलाई संसारकै सबैभन्दा राम्री लाग्थ्यो। बेला बेलामा उनी कराउँदै मलाई झस्काउँथिन्। म पनि चुपचाप लागेर उनको कुरा सुनेर बसिरहेँ। अबेर भो, लु घर जाउँ भन्न थालिन्। मलाई भने उनको कुरा सुनिरहँ लागेको थियो। यसरी नै दिन बितेको पत्तो भएन। हामी इटहरीतिर लाग्यौँ र इटहरी पुग्दा त 4:30 भइसकेछ। अनि पूर्वाञ्चल आइसक्रिम पार्लर गयौँ अनि खाजा खाएँ र घरतिर लाग्यौँ। म पनि रुममा पुगेर खाना पकाउन थालेँ। यसरी नै खाना खाएर म चुरोट खाना माथि छतमा गएँ, चुरोट तान्दै बसेँ। समिरालाई फोन गरेँ, हेलो काली। हजुर, खाना खानुभयो? खाएँ। अनि तिमीले खायो? खाएँ। अनि सुन्नुहोस् न, एउटा कुरा भन्छु, मान्नुहुन्छ? के हो कुरा, मान्न सक्ने रहेछु भने मान्छु काली। तपाईँ चुरोट र बियर खाना छोडी दिनुहोस् ल। ओहो, लु खत्तम, अब बानी परिसक्यो, कसरी छोड्नु त काली? हेर्नुहोस्, यो संसारमा असम्भव भनेको केही छैन, तपाईँले चाहनुभयो भने सक्नुहुन्छ। हो है, ठिकै छ नि त, म बिस्तारै छोड्ने कोसिस गर्छु ल। हुन्छ, मेरो लागि भए पनि छोडिदिनुहोस् है। हुन्छ ल, बाई काली, अब सुत है। Okay, good night Kali. Okay, good night Kalu. Phone राखेर म सुत्न कोठातिर लागेँ र सुतेँ। यसरी नै राम्रोसँग दिन बित्दै थियो। तिहार पनि आयो। सबैलाई तिहारमा एक एक जोड कपडा दिने मेरो बानी थियो र सबैलाई दिएँ। यसरी नै क्रमशः दिनहरू बित्दै गए। कति छिटो दिन बित्यो थाहा भएन। नयाँ साल आयो। हामी सबैजना धरान घुम्न जाने कुरा भयो र घुम्न गयौँ। खुब रमाइलो भयो। एक दिन उनले अफिस छुट्टीको दिन घरमा खाना खान बोलाइन् र म पनि खाना खान गएँ। दिनभरि नै घरमा बसेँ। उसको मम्मी बुवाले पनि मलाई खुब मान्नुहुन्थ्यो। यसरी नै हामी खुसी थियौँ। अब मलाई घरबाट बिहेको लागि दबाब दिन थाले र मैले समिरालाई भने। उनले पनि मम्मी बुवालाई लिएर माग्न आउनु भनिन्। घरमा गएर यो कुरा भने। आमा बुवा निकै खुसी हुनुभयो र केटी माग्ने दिन जुराएर हामी जाने तयारी गऱ्यौँ। म धेरै खुसी थिएँ जसको कुनै सीमा थिएन। घरमा आमा बुवासँग सल्लाह गरेर शनिबार जाने कुरा भयो। भोलिपल्ट बिहानै म इटहरीतिर लागेँ। अफिसमा काम गर्न थालेँ। यसरी नै शनिबार आएको पत्तो भएन र मम्मी बुवालाई फोन गरेँ कतिखेर आउनुहुन्छ भनेर। दिउँसो आउने भन्नुभयो र म पनि खाना खाएर तयारी भएर बसेँ। समिरालाई फोन गरेँ, उठाइन् र भने हामी दिउँसो आउँदैछौँ। उनले पनि हुन्छ भनिन् र म बाहिर चिया पिउन गएँ। दिउँसो मम्मी बुवा आउनुभयो र सँगै गयौँ। समिराको घर पुग्यो। मनमा भने अनेक कुरा खेल्दै थियो, के हुने हो के भन्ने हुने, यस्तै यस्तै कुरा खेले पनि एक मनमा भने एक किसिमको छुट्टै उमङ्ग थियो। समिराको घर पुग्यौँ। सबैजनालाई नमस्कार गरेपछि केही कुराकानी सुरु भयो।
त्यतिकैमा चिया आयो र चिया पिउँदै गफ गर्न थाल्यौँ। मम्मीले भन्नुभयो, मेरो छोरा र तपाईँको छोरी एकअर्कालाई मन पराउँछन् र हामी कान्छा छोराको लागि तपाईँको छोरी माग्न आएको, तपाईँहरूको के छ विचार? उताबाट समिराको बुवाले समिरालाई बोलाउनु भयो र सोध्नुभयो। उनले पनि हो हामी एकअर्कालाई मन पराउँछौँ भनिन् र मैले पनि हो भने। अनि उहाँहरूले भन्नुभयो, हामी घर सल्लाह गरेर तपाईँहरूलाई जानकारी गराउँछौँ। अब भने मेरो मनमा कता कता डर पलाएर आयो। हामी त्यहाँबाट लाग्यौँ। आमा बुवा पनि घरतिर जानुभयो, तर जाँदा आमाले भन्नुभयो कि बाबु त नरिसा, यो केटी दिँदैनन्। त्यो कुरा सुनेर झन् मनमा डर पलाएको थियो। तर आमा बुवाको अगाडि जबरजस्ती हाँसो छाड्दै भने, केही छैन आमा, अरू पनि त छन् होला नि त, नेपालमा मेरो लागि बनेका केटी। यति भनेपछि आमा बुवा जानुभयो। तर मेरो मनमा अनेक कुराहरू खेल्न थाल्यो। रात परिसकेको थियो अनि म भने रुमतिर लागेँ। खाना पकाएँ तर खाना मन भने लागेन। त्यत्तिकै बसिरहेकी थिएँ। समिराको फोन आयो। हेलो, के गर्दै हुनुहुन्छ? खाना खानुभयो? बसिरहेको छु म त, खाना खान मन लागेन। अनि तिमी के गर्दैछौ? म त भर्खर खाना खाएर बसेको, खाना खानु है? हुन्छ। अनि समिरा, के कुरा भयो त घरमा? अहिले त केही कुरा भएको छैन, अब एकछिनमा हुन्छ, पिर नगर्नु न। कसरी पिर नगरौँ काली, यदि तिमीलाई पाइन भने म त मर्छु होला, बुझ्यौ? हे खुरुक्क खाना खानुहोस् न अनि सुत्नुहोस् है, म सबै कुरा भोलि आएर भन्छु नि तपाईँलाई, हुन्न? हुन्छ बाई भन्दै फोन राखेँ। मनमा एक अचम्मको डर पैदा भएको थियो। मलाई निकै छटपटी भयो अनि म चुरोट खान बाहिर निस्केँ। होटलमा गएँ र चुरोट मागेँ अनि तान्न थालेँ। बियर खान मन लागेर आयो अनि बियर मगाएँ, तर एक्लै खान मन लागेन अनि दीपकलाई फोन गरेँ। हेलो दीपक, कहाँ छस् त? म भर्खर घर जान लागेको नि, त कहाँ छस्? सधैँको अड्डामा छु, आउँछस्? अब तैँले भनेपछि कसरी नै भनौँ, आउँछु, तर आज सबै तेरो खर्च हुन्छ। आइज न, खर्चको के कुरा गर्छस्, जति खान्छस् म खुवाउँछु। हुन्छ ल, म आइहालेँ, फोन राख। फोन राखेपछि सितनमा सलाद, मासु अनि भटमास साँधेको मगाएँ। म खान थालेँ। दीपक पनि आइपुग्यो र गफ गर्दै खान थाल्यो। यसरी खाँदा खाँदा त 10 बजेछ अनि हामी जानुपर्छ भन्दै थियो दीपकले, तर मलाई भने अझै खाना खाने मन थियो। हे बस्न यार, अब एक बोतल खाउन अनि जाउँला। उसले मानेन र मैले सबै पैसा तिरेँ र एक डिब्बा चुरोट लिएँ अनि एक बोतल चिसो लिएँ र हामी हिँड्दै घरतिर लाग्यौँ। बाटोमा गफ सुरु गर्यो अनि सोध्यो, यार निर्मल, आजसम्म त यति धेरै तनावमा देखेको थिइनँ, के भयो तँलाई आज? केही पनि होइन यार, कहिलेकाहीँ यस्तै हो नि यार। हेर त जतिसुकै झुट बोल, तर तेरो सङ्गत गरेको यत्तिका वर्ष भयो अनि फेरि हामी सानैदेखिको साथी, तैँले मसँग कहिले पनि झुट बोल्न सक्दैनस्, बुझिस्? भन खुरुक्क के भयो? अब मैले सबै कुरा भनिदिएँ अनि उसले भन्यो, हेर निर्मल, जे हुन्छ राम्रोको लागि हुन्छ, फेरि यो जोडी देखेकोले होइन लेखेकोले हुन्छ, फेरि त आफै यस्ता कुरामा बुझ्नेछस्, छोडिदे यो कुरा, बरु भन काम कस्तो चल्दैछ? राम्रै चलेको छ, अनि तेरो कस्तो चल्दैछ भन्न। यही त हो यार, चल्ने सिजन भनेकै हाम्रो व्यापारमा यो दसैँ तिहारमा भएन भने त मरिगइन्छ नि यार। हो र, तेरो ठिक छ यार, सधैँ बिक्री हुन्छ। ल भो नगर यस्तो कुरा, तेरो पनि त यत्रो छ, त्यत्रो कर्मचारी राखेको छस् अनि सुनेको छु कर्मचारीलाई निकै सुविधा दिन्छस् अरे। हो नि यार, दिनै परिगयो नि, अब उनीहरू नै हो जो मेरो लागि दिनरात खट्छन्, उनीहरूले गर्दा आज यो अवस्थामा आइपुगेँ। अब त नै भन्न, कमाएको केही हिस्सा बोनसको रूपमा सबैलाई बाँड्छु अनि खुसी छन्, ध्यान दिएर काम पनि गर्छन्। ल भइगयो, मेरो त घर आयो, तँलाई पुर्याउनु पर्छ भने भन्, पर्दैन जा त। जाने बेलामा चुरोट सल्कान त। चुरोट खाएर ऊ घरतिर लाग्यो र म आफ्नो बाटो लागेँ। बाटोमा सोच्दै गएँ, अब के हुन्छ होला, भए त ठिकै छ, नभए के हुन्छ। यिनै कुरा मनमा खेलाउँदै गर्दा कोठामा पुगेछु अनि रुममा पुगेर सुतेँ। कतिखेर निदाएँ पत्तो भएन। बिहान उठेँ, सधैँ झैँ आफ्नो काम सकेँ अनि खाना खाएर अफिस लागेँ। अफिसमा काम गर्न व्यस्त थिएँ। सबैजना आए तर आज समिरा अझै आएको थिएन। केही बेर पर्खे तर आएनन् र फोन गरेँ, मोबाइल पनि अफ थियो। अब भने साँच्चै नै डर लाग्न थाल्यो। के भयो, किन मोबाइल अफ गरी? मलाई भने तनाव भयो। चिया मगाएँ र पिउन थालेपछि समिरा आइपुगिन् अनि मन ढुक्क भयो अनि सोधेँ, किन ढिलो आज? आज पाहुना आएका थिए अनि मोबाइल पनि अफ भयो, चार्ज नभएर अनि तपाईँलाई भन्न सकिनँ। हो र, अनि के भयो कुरा घरमा? अहिले काम गरौँ, भरे घर जाने बेला भन्छु नि है। हुन्छ भनेर म बैंक गएँ। सबै काम सकेर आएँ अनि चिया मगाऊ है समिरा भने। उसले चिया मगाइन् अनि सबैजना बसेर गफ गर्न थाल्यौँ। जे होस्, मेरो अफिसमा सधैँ चिया र नास्ता खाने बेलामा ठट्यौली गफ हुन्थ्यो र खुब हाँस्थ्यौँ। यसरी नै सबैजना खुसी थिए।
काम सकियो अनि सबैजना घर जाने तर्खरमा लागे। मेरो भने अलिकति काम बाँकी थियो। समिरा एकछिन है भने र उनी बसिन्। काम सकेर म पनि उनीसँगै घर लागेँ अनि मैले सोधेँ, समिरा के कुरा भयो घरमा? यति कुरा सोद्धा उनको अनुहार अँध्यारो देखियो। भन न समिरा, के भन्नुभयो तिम्रो आमा बुवाले? मलाई हिजोदेखि तनाव भएको छ यो कुराले, मान्नुभयो कि भएन? निर्मल, मलाई माफ गरिदिनुहोस्, आमा बुवाले मान्नु भएन, भन्नुहुन्छ हाम्रो जात मिल्दैन अरे, तपाईँ छेत्री हामी बाहुन, त्यसैले हाम्रो सम्बन्ध स्वीकार गर्नु भएन। म केही बोल्न सकिनँ। एक एक आँखामा आँसु आउन खोज्यो, तर दबाउन बाध्य भएँ, किनभने म समिराको अगाडि रोएर कमजोर भएको महसुस गराउन चाहदिनथेँ। निर्मल, के भो बोल्नुहोस् न, के भो? तपाईँ बोल्नु भएन भने त म कोसँग आफ्नो मनको व्यथा खोलौँ हँ, भन्नुहोस् न। म भने चुपचाप हिँडिरहेँ। केही बोल्न सक्ने अवस्थामा थिइनँ। यति धेरै रोएको थियो मेरो मन कि म कसैलाई बताउन सक्दिनँ। आज यस्तो लाग्दै थियो बिस्तारै जिन्दगी मबाट टाढा भाग्दैछ। उनी भन्दै थिइन्, बोल्नु न, के भो? हाँ, ए के बोल्नु, अब त कुरा नै सकियो जस्तो लाग्छ समिरा। चिन्ता नगर्नुहोस् न, म पनि एकचोटि कुरा गरिहेर्छु, केही हुन्छ कि, अनि हामी दुवैजना भएर कुरा गर्नुपर्छ। भन्छन् सास रहन्जेल आश रहन्छ अरे। हो नि समिरा, तिमी कुरा गरिहेर अनि म पनि सम्झाउँछु तिम्रो बाबा आमालाई। हुन्छ, पिर नगर्नु है निर्मल। ल ल हुन्छ। अनि हामी एकछिन मौन रह्यौँ। हाम्रो छुट्टिने बाटो आयो। उनी आफ्नो घरतिर, म आफ्नो कोठातिर लागेँ। कोठामा पुगेँ अनि खाना पकाउन थालेँ र खाना खाइसकेपछि पढ्न बसेँ, तर मन लागेन। अनि समिरालाई फोन गरेँ। हेलो समिरा। हजुर, खाना खानुभयो? खाएँ। अनि तिमीले खायौ? खाएँ। अनि के गर्दै हुनुहुन्छ? म त बसिरहेको छु, अनि तपाईँ के गर्दै हुनुहुन्छ? म पनि बसिरहेको छु। अनि कुरा गर्यौ? छैन, अब भाँडा माझेर कुरा गर्छु, पिर नगर्नुहोस् न। हुन्छ, ल ल, राम्रोसँग कुरा गर अनि मलाई भन है। हुन्छ, मलाई भोलि लिन आउनु है अनि भन्छु नि। हुन्छ, म भोलि लिन आउँछु अनि कुरा गरौँला है काली। हुन्छ, पिर नगरिकन सुत्नु है। Bye, good night Kalu. Good night Kali. Phone राखेर छतमा गएर बसेँ। साह्रै अल्छी लागेको रात, मनभरि पीडा नै पीडा भएको यो रात कसरी कट्छ होला। चुरोट सल्काउँदै अनेक कुरा सोच्दै थिएँ। भएको नभएको सबै विचारको द्वन्द्व चलेको थियो। यसरी नै मनमा शान्ति नभएपछि म रुममा गएँ र जबरजस्ती सुत्ने प्रयास गरेँ। कतिखेर निदाएँ थाहा भएन। बिहानै उठेँ, तर आज सधैँ झैँ शरीरमा जोस जाँगर थिएन। यस्तो लाग्दै थियो कि कैयौँ दिनको बिरामी भएर भर्खर ठिक भएको वा भनौँ बिरामी हुँदा ठिक भइरहेको अवस्था। मनमा केवल एउटा मात्र प्रश्न थियो, के हुने हो र के भन्ने हुन्? यिनै प्रश्नलाई केलाउँदै आफ्नो काम सकेँ अनि खाना खान मन नलागेकाले म बाहिर चिया पिउन गएँ। यसरी नै आज अफिस खोल्न ढिला भएछ। हतार हतार अफिस गएर खोलेँ अनि सबैजना आइपुगे। समिराको अनुहार भने निकै उदास थियो। मैले सोधेँ, के भयो? तर उनले आज अलि सन्चो छैन भन्दै कुरा टारिन्। तर मैले उनको त्यो उदासी अनुहार हेरेर कुरा बुझिसकेको थिएँ। उनको त्यो निराश अनुहारले मलाई भनिरहेको थियो, मलाई माफ गरिदिनुहोस् निर्मल, तपाईँको जीवनसाथी बन्न सक्दिनँ। मेरो मनमा धेरै पीडा भयो। काममा व्यस्त हुन थालियो। दिउँसो 2 बजे समिराले भनिन्, आज चिया नास्ता नगर्ने? मैले भने, मगाऊ, के खाने हो? उनले सबैको लागि चिया मगाइन् र सञ्जीवलाई नास्ता किन्न पठाइन्। अनि मैले सोधेँ, समिरा के भयो, आज तिम्रो अनुहार उदास छ, केही भएको छैन? ए समिरा, तिमीले बोलेको कुरो झुटो हो भनेर तिम्रो अनुहारले स्पष्ट बताइरहेको छ, भन के भयो? केही भएको छैन, भरे घर जाने बेलामा भनौँला नि, हुन्न? हुन्छ। यतिकैमा खाजा पनि आइपुग्यो। सञ्जीव भाइले र हामीले खाजा खान थाल्यौँ। म उनको मुहार हेरिरहेको थिएँ। सधैँ खुसी छर्ने मुहार आज दिउँसो नै अन्ध्यारो भएको थियो। मलाई भने नरमाइलो भइरहेको थियो। यस्तो लागिरहेको थियो कि उनीलाई के भयो आज। मनमा अनेक शङ्का उपशङ्का उब्जिरहेको थियो, तर पनि मौन थिएँ र प्रतीक्षा गरिरहेको थिएँ कतिखेर 5 बज्छ र घर जानु। मलाई त्यो 3 घन्टा पनि निकै लामो समय लागिरहेको थियो। म एकछिन बाहिर निस्केँ है भन्दै बाहिर गएँ। चिया दोकानमा गएँ अनि किन चिया नपठाएको भने र चिया छिटो पठाइदिनु भने र म भने त्यही बसेर चिया र चुरोट खान थालेँ। अफिस पुगेँ अनि सबैजना काममा व्यस्त थिए र म पनि आफ्नो क्याबिनमा गएर बसेँ। आज के भएको हो कुनी, जतिखेर पनि समिरालाई हेरिरहँ लाग्थ्यो। अफिस छुट्टी भयो र मैले बन्द गरेँ अनि समिरा र म गफ गर्दै घरतिर लाग्यौँ। समिरा, के सल्लाह भयो त घरमा? नरिसाउने भए मात्र भन्छु। उनको त्यो मलिन आवाजले कुरा त बुझिसकेको थिएँ, तर पनि उनकै मुखबाट सुन्न चाहन्थेँ र भने, रिसाउँदिन, भन के भयो? निर्मल, आमा बुवाले हाम्रो प्रेमलाई स्वीकार्नु भएन। हो र?
मेरो मुखबाट यति नै आवाज निस्क्यो र मलाई त्यहीँ लड्छु जस्तो भयो। मनमा भूकम्प आएको जस्तो भयो। पुरा शरीरमा काम छुटेर आयो। अनुहारभरि चिडचिड पसिना आउन थाल्यो र मनमा पुरा भेलबाडी आए जस्तो भयो। त्यही पनि आफ्नो मनलाई सम्हाले अनि समिराले तानिन्, किन तानेको, के भयो? झन्डै गाडीले ठोकेको थियो, तपाईँको ध्यान कहाँ छ? ओहो, मेरो त पुरा होस गुमेछ। अनि समिरालाई भने, साह्रै गर्मी भयो, चिसो खाउन। हुन्छ जाउँ। हामी नजिकैको पसलमा बसेर चिसो पिउन थाल्यौँ, तर हामी दुईजना नै मौन थियौँ। मैले एउटा चुरोट मागेँ, तर समिराले गाली गरिन् र नदिनु भनिन्। म भने चुप बसेँ। फेरि हामी आफ्नो बाटो लाग्यौँ। बाटोमा समिरा सुक्क सुक्क रुँदै थिइन्। अनि मैले भने, समिरा किन रोको, नरौ। निर्मल, म के गरौँ अब? केही नगर, बरु भने के कारणले तिम्रो आमा बुवाले मलाई दिन्न मान्नु भएन? निर्मल, तपाईँको र मेरो जात मिल्दैन अरे, अनि तपाईँ छेत्री हामी बाहुन हो, त्यही भएर मान्नु भएन। मैले निकै सम्झाउने प्रयास गरेँ, तर पनि मेरो कुरा सुन्नु भएन। अब के गर्ने? खै के गर्ने गर्ने, म त आफै पागल जस्तो भइसकेँ। त्यसो नभन्नुहोस् न निर्मल। ल ल समिरा, तिमी जाऊ घर, तिम्रो र मेरो छुट्टिने बाटो आयो, तर समिरा यो बाटोमा जस्तै सधैँको लागि छुट्टिनु नपरोस् है। खोइ के भन्नु निर्मल, म त मेरो पनि यही कामना छ भगवान्सँग। ल ल म गएँ, भरे 10 बजेपछि बोलाउला है। बाई कालु। हुन्छ बाई काली। बाटोभरि भारी मन लिएर हिँडेकाले होला पाइलाहरू पनि चाल्न सकेको थिएन। रुन धेरै मन थियो, तर म छोरा मान्छे भएकोले रुन सक्दिनथेँ। मनभरि भएको पीडा कसैलाई देखाउन सक्दिनथेँ र खुलेर पनि कसैलाई भन्न सक्दिनथेँ। यस्तो लाग्दै थियो मलाई कि संसारको सबैभन्दा बढी पीडित छु। यदि मायामा सधैँ यस्तो हुने हो भने यसको केही अर्थ छैन र भगवान्लाई सोध्न मन लाग्यो, किन यो जातभात बनायो भनेर। सायद म भगवान्लाई भेट्न पाए आफ्नो प्रेमको भिख माग्थेँ होला। मसँग सबै थोक थियो, धन सम्पत्ति, साथीभाइ, आफ्नो परिवार, हरेक चिज हुँदा हुँदै पनि आज एक्लो थिएँ। मन धेरै नै रुँदै थियो। त्यतिकै म कोठा पुगेँ र गएर सुतेँ। आज लाग्दै थियो धेरै वर्षको थकाइ लागेको छ, शरीर फतक्क गलेको थियो। मलाई त आज एकदम गहिरो निन्द्रामा पर्ने रहर जागेर आयो। खाना पकाउन अल्छी लाग्यो र त्यत्तिकैमा चुरोट सल्काएँ। चुरोट तान्दै गर्दा म त धेरै भावनामा डुबिछु। हावाले गर्दा होला सायद चुरोट पनि सल्काउँदै हातका औँलाहरू बलेछ र म झसङ्ग भएँ। यसो हेरेको त चुरोट त फिल्टरभन्दा माथि पुगेछ। यत्तिकै मनमा अनेक कुरा खेल्दा खेल्दै भुसुक्क निदा आएछु। समिराको फोन आएपछि बिउजेँ। यसो मोबाइल हेरेको त 10:30 भएछ अनि समिराको 9 चोटि फोन आएछ। त्यतिखेर भने फोन उठाउन पाइनँ। फोन गरेँ, हेलो समिरा। हजुर, किन फोन नउठाएको? म त भुसुक्कै निदाएछु अनि के गर्थ्यौ? सुत्न लागेको अनि खाना खानुभयो? छैन, म त आएँ पछि यसो पल्टेको भुसुक्क निदाएछु। खाना पनि पकाइन हो र? ला अब के खानुहुन्छ? अब के खानु, केही न केही। अनि समिरा, अब के गर्ने? खै के गर्ने के, म त के सोच्न सकिरहेको छुइनँ निर्मल। समिरा, तिमीलाई पाइन भने म त मर्छु होला। नै त्यसो नभन्नु न, मेरो के हुन्छ तपाईँले यस्तो भन्दा? तिमी आफै भन त म के गरौँ? अहिले चुपचाप लागेर सुत्नु, शनिबार कुरा गरौँला हुन्छ? शनिबार होइन, भोलि आऊ, बिहिबार हो अनि बसेर कुरा गरौँला नि हुन्न? भोलि हुन्छ, म आउँछु नि त। कति बजे आऊ भन्नुहोस्? आऊ न 12 बजेतिर। हुन्छ। समिरा, यति धेरै माया गर्छु त्यही भएर दुनियाँको नजर लागेको होला है। खै के हो, सायद यो संसारमा चोखो मायाको कुनै अस्तित्व छैन होला। समिरा, म तिमीलाई पाइन भने त पागल हुन्छु होला काली, कसम। नै त्यसो नभन्नुहोस् न, म पनि त कति धेरै माया गर्छु, फेरि हामीले सँगै मर्ने सँगै बाँच्ने कसम खाएको भुल्नुभयो? कहाँ भुलेको छु र? अब यस्तो लाग्छ समिरा, तिमीसँग बिताएको पलहरूको याद नै मेरो जिउने आधार होला। ममा आखिरी के कमी थियो? राम्रो छोरा थिएँ, राम्रो व्यापारी थिएँ, राम्रो र असल मालिक थिएँ र एक सच्चा प्रेमी थिएँ। किन यो समाजले मेरो प्रेमलाई स्वीकार्दैन भन त किन? आखिर मान्छे जातभातले होइन, उसको कर्मले चिनिन्छ। तर पनि यो समाजले किन यो कुरा बुझ्दैनन्? म तिमीलाई यति धेरै माया गर्छु कि कसरी बयान गरौँ समिरा? बयान गर्ने न त कुनै शब्द छ न त कुनै वस्तु छ। मलाई थाहा छ तपाईँ मलाई धेरै माया गर्नुहुन्छ। अहिले नै हरेस नखानुहोस्, अब शनिबार आएर कुरा गरी हेर्नुहोस् हुन्छ। यदि मान्नु भएन भने सोचौँला नि हुन्न? सोचेर पनि के होला खै? हेर्नुहोस् समीर, तपाईँ एक बुझेकी मान्छे, जे हुन्छ राम्रोको लागि हुन्छ। हुन त हो है, हो नि। ल अब सुत्नुहोस्, भोलि भेटेर कुरा गरौँला हुन्छ? हुन्छ ल बाई, शुभरात्रि काली। शुभरात्रि Kalu. I love you. I love you too Samira.
फोन राखेर म छतमाथि गएँ। माथि आकाशमा हेरेँ, चारैतिर ताराहरू चम्किरहेका थिए। चन्द्रमा पनि संसारलाई नै शीतलता दिइरहेको थियो। अनि सोचेँ, संसारमा आफ्नो खुसीलाई दागबत्ती दिएर बाँच्नुपर्छ। चुरोट सल्काएँ र तान्न थालेँ। मनमा अनेक कुरा खेलिरहेको थियो। अब भने निन्द्रा लाग्यो अनि गएर सुतेँ। बिहिबारको दिन बजार बन्द हुन्छ र आज अफिस जानु नपर्ने भएकोले सधैँ सबै साथीहरूसँग भेट हुने दिन। नुहाई धुवाई गरेँ अनि बाहिर निस्केँ। चिया पसलमा पुगेँ। सबैजना आइपुगेका रहेछन् अनि चिया र चुरोट मगाइयो। दीपकले भन्यो, अरे यार, यो बिहिबार आउँदा पनि दसैँ नै आएको जस्तो लाग्छ मलाई। हो नि यार, यही त हो रमाइलो गर्ने र भेटघाट गर्ने दिन। अरू दिन त सधैँ कामले नै व्यस्त होइन्छ। हो यार, चिया पिउँदै गफ गर्दा निकै रमाइलो हुन्छ। सबैजनाको गफ सुनिरहेको थिएँ। जे होस्, बिहिबार भने मलाई निकै रमाइलो लाग्छ। आज पनि धेरै दिनपछि हाँसेको थिएँ। साथीहरू नै उस्तै छन्, नहसाइकन कहाँ बस्न सक्छन्। यिनै गफको तालमा त 10 बजेछ अनि म कोठातिर लागेँ। सबै साथीहरूसँग भरे बेलुका बस्ने भन्दै लागेँ। कोठामा गएँ र खाना पकाएर खाएँ। कोठा सफा गरेर समिरालाई फोन गरेँ। हेलो, के गर्दै हो? भर्खर खाना खाएर बसिरहेको छु। अनि खाना खानुभयो? अँ, खाएँ। अनि कतिखेर आउँछौ? अब एकछिनमा आउँछु। हो र? ल छिटो आऊ है। ल ल आउँछु, बरु कहाँनिर भेट्ने भन्नुहोस्। चोकमा आउन हुँदैन? हुन्छ, ल राखेँ है त फोन। उनले फोन राखेपछि म भने चोकतिर लागेँ र उभिरहेँ। मनमा अनेक कुरा खेल्दै थिएँ। त्यत्तिकैमा समिरा आइपुगिन् र हामी बुढीगङ्गा गयौँ। गफ गर्दै गयौँ र पुग्यौँ। हामी प्रतीक्षालयमा गएर बस्यौँ र गफ गर्न थाल्यौँ। उनको अनुहारमा कुनै खुसी थिएन, उनी निराश थिइन् र मैले भने, समिरा अब के गर्ने? खोइ म के भनौँ, एकचोटि तपाईँ पनि आमा बुवालाई सम्झाउनुहुन्छ कि? हुन्छ न त, तर पनि मान्नु भएन भने के गर्ने? समीर, म यो विषयमा केही भन्न सक्दिनँ। त्यसो नभन, अब तिम्रो आमा बुवाले मान्नु भएन भने त मन्दिरमा गएर बिहे गर्नुपर्छ। नै हुँदैन, म त्यसो गर्न सक्दिनँ समीर। किन, मलाई माया गर्दिनौ हो? माया त धेरै गर्छु, तर म आफ्नो आमा बुवालाई कसरी रुवाउन सक्छु? ए, उसो भए मलाई भने जिन्दगीभरि रुवाउन सक्छौ हो? म तपाईँलाई पनि रुवाउन सक्दिनँ, किनकि तपाईँलाई धेरै माया गर्छु। अनि के गर्न सक्छौ त भनेर कराएँ। मलाई धेरै रिस उठ्यो। यसो गरौँ न त भन्दा पनि नहुने, उसो गरौँ भन्दा पनि नहुने, अनि गर्ने चाहिँ के? उनी त रुन थालिन्, आँखाबाट बर्र आँसु झार्न थालिन्। अनि मैले भने, म मरेको छु र रोएको, आँसु सम्हालेर राख, कुनै दिन काम लाग्न सक्छ। यो कुरा सुनेर उनी झन् झन् रुन थालिन्। मलाई धेरै रिस उठेर होला, म भने खोलातर्फ फर्केर हेर्न थालेँ। निकै बेरको हेराएपछि समिरा भनेर बोलाएँ, तर बोलिनन्। अनि फेरि बोलाएँ, समिरा, ओइ समिरा। हजुर हजुर भन्न पनि निकै गाह्रो भएको जस्तो गरेर बोलिन्। बिचरा बोल्दा पनि सुकसुक रोइरहेको थिइन्। अनि भने, हेर त समिरा, यो खोला कति पवित्र छ, हजारौँको आँसुलाई लिएर बगेको छ। अझै भन्नुपर्दा तिम्रो र मेरो माया बोकेर बगेको छ, हेर त कति सुन्दर छ भनेर पछाडि फर्केको त समिरा अझै सुकसुक रोइरहेको थिइन्। आँखाभरि आँसु थियो। आँखाबाट बगेको आँसु गाला हुँदै घाँटीसम्म पुगेको थियो। अनुहार पनि कालो देखेँ अनि आँसु पुछिदिँदै भने, नरु काली, किन रोको? जाबो यति सानो कुरामा रुने हो भनेर टाउकोमा हात राखेर सुमसुम्याएँ। उसलाई त त्यति भन्दा अझै रुन थालिन्। मेरो काँधमा टाउको राखी खुब रोइन्। मलाई पनि उनकै तालमा रुने रहर जागेर आयो, तर सकिनँ। अनि आफूलाई सम्हाल्दै भने, नरु काली, किन रोकी? तिमी रुँदा म कहाँ बस्न सक्छु र? अनि मलाई पनि त रुन आउँछ, तर म कहिले पनि रुँदिनँ त खोइ। समिरा, मेरो मन पनि धेरै रोएको छ, तर देखाउन सक्दिनँ, भो नरो भन्दै उनको फेरि आँसु पुछेँ र उनको गाला समाएर चिमोटेँ। बल्ल उनको मुहारमा हाँसो देखेँ, फिस्सा परेको। अनि मैले भने, समिरा, संसारमा त धेरै मान्छे छन्, के ती सबैको माया यस्तै हुन्छ हो? खोइ निर्मल, म के भनौँ, आफ्नै प्रेम सफल नहुँदा यति धेरै पीडा छ, अरूको बारेमा कसरी जान्नु? फेरि हाम्रो देशमा मात्र हो समीर, धनी गरिब, तल्लो जात माथिल्लो जात भनेर उम्रिँदै गरेको प्रेमलाई कुल्चने यो समाज र यहाँ बस्ने ती भद्र भलाद्मी मानिस हुन् जो कसैको प्रेम सफल भएको हेर्न सक्दैनन्। यहाँ सधैँ आफ्नो मात्र खुसी हेर्छन्, अरूको आँसु हेर्ने चलन छ। आखिर यो प्रेमको के दोष, जुन प्रेम सधैँ गङ्गा जस्तै पवित्र छ र रहन्छ, होइन र निर्मल? हो समिरा, तिमीले भनेको कुरा सही हो। हिँड जाउँ, ऊ त्यहाँ जाउँ र चिया खाउँ, धेरै टाउको दुखेको छ। हुन्छ जाउँ। अनि हामी चिया पसलमा गयौँ र चिया मगाएँ। अनि समिरालाई भने, समिरा, संसारमा सबैभन्दा धेरै हार भनेको यही मायामा हुँदो रहेछ है। हो निर्मल, सही भन्नुभयो। यो संसारमा जहाँ माया हुन्छ त्यहाँ कोही न कोही दुश्मन हुन्छ, जस्तो हाम्रो मायामा जात भए जस्तो।
समिरा, म त के गर्नु अब, आमा बुवाले हेरेको केटी पनि सिधै हुँदैन, बिहे गर्दिन भने। आज आएर तिमी पनि साथ छोड्ने कुरा गर्छौ समिरा, तिमी बिना कसरी बाँच्न सक्थेँ र? निर्मल, यस्तो कुरा नगर्नुहोस्, म पनि कहाँ तपाईँ बिना बाँच्न सक्छु र, मनमा त तपाईँ नै हुनुहुन्छ नि। भयो समिरा, अब झुटो आश्वासन नदेऊ यो टुक्रा टुक्रा भएको मनलाई। यो मन हो, कुनै माटोको भाँडा होइन कि जब फुट्छ तिमी जोड्न सक्छौ। तपाईँको मात्र मन होइन, मेरो पनि मन हो, म पनि मान्छे हो, मलाई पनि पीडा हुन्छ अनि मन मेरो पनि टुक्रिएको छ। यतिकैमा चिया आयो, चिया पिउन थाल्यौँ। मेरो मोबाइल बज्यो र फोन त घरबाट पो आएको रहेछ। फोन उठाएँ। हेलो बुवा दर्शन। शुभ आशीर्वाद बाबु, के छ खबर? ठिक छ बुवा, अनि तपाईँ आमा दाई भाउजू सबै सन्चै हुनुहुन्छ? सबैजना सन्चै छौँ। अनि बाबु आजभोलि त फोन पनि गर्न छोडिस् त? होइन बुवा, अलि व्यस्त भएर हो के। अनि के कति कामले फोन गर्नुभएको थियो? त्यत्तिकै गरेको नि बाबु। अनि कहिले आउँछस्? म बुधबार आउँछु बुवा, बिहिबार बन्द हुन्छ। अनि समिराको घरमा के कुरा भएछ त बाबु? म सबै कुरा उतै आएर भन्छु हुन्न बुवा? हुन्छ बाबु हुन्छ। अनि आमा पनि कुरा गर्ने भन्दै थिए। ए हुन्छ, दिनुहोस् न, कुरा गर्छु। बुबाले आमालाई फोन दिनुभयो। हेलो आमा, दर्शन। शुभ आशीर्वाद बाबु, के छ? ठिकै छ आमा। अनि तपाईँलाई कस्तो छ? ठिक छ बाबु। अनि आमाको मुख हेर्ने दिन त आउँछस् होला नि बाबु? आउँछु आमा, कसरी बिर्सन्छु र त्यो दिन। ए ल ल बाबु, आऊ है। हुन्छ आमा। फोन राखेर एउटा चुरोट मागेँ। समिरा भने कराउन थाली, नदिनु दिदी चुरोट। ए नकराउन, खान देऊ, यही त छ मेरो साथी अब त। ए हो र, म कोही होइन। केही बोलिनँ, तर उनी भने रिसाइन्। म चुरोट सल्काएर तान्न थालेँ। चुरोट तान्दै गर्दा समिरातिर धुवाँ गयो र उनी अर्को टेबलतिर गइन्। म भने हाँसेँ, के भो समिरा भनेर सोधेँ। छि, के खानु परेको यो चुरोट? अरे समिरा, यो चुरोट त छ मेरो एक्लोपनको साथी, जो मलाई कहिले पनि छोड्दैन, सधैँ मेरो साथ दिइरहन्छ। ल ल भइगयो हिँड, अब घर जाउँ भन्दै त्यहाँबाट पैसा तिरेर हामी गयौँ। आज भने समिराले पैसा तिरिन्। हामी हिँड्दै गफ गर्दै गयौँ। बाटोमा जाँदै गर्दा भने उनलाई, अब बाँकीको जीवन के त समिरा, यसरी त हाम्रो मिलन कुनै पनि हालतमा सम्भव छैन। उनी भन्दै थिइन्, निर्मल हतार नगर्नुहोस् न, सब ठिक हुन्छ, म मिलाउँछु। मैले भने, मलाई छिट्टै फाइनल डिसिजन देऊ र तिमी पनि फाइनल डिसिजन गर समिरा, अल्झेर बसेको राम्रो हुँदैन, म चाहन्छु तिम्रो निर्णय मपट्टि नै होस्। उनले भनिन्, म पनि हजुरलाई आफूभन्दा पनि धेरै माया गर्छु निर्मल, मलाई कहिले पनि शङ्काको नजरले नहेर्नुहोस्, म तपाईँकै हुँ। बस म चाहन्छु जो जो मसँग जोडिएका छन्, रगतको नाताले, भावनाको नाताले, प्रेमको नाताले, बस म उनीहरूको मन दुखाउन चाहन्न। म चाहन्छु सबैको ओठमा मुस्कान होस् अनि म यो पनि चाहन्छु कि आफ्नालाई दुखी बनाएर आफू कहिले पनि खुसी हुन नपरोस्। त्यसैले मेरो एकदम कोसिस रहनेछ तपाईँ ढुक्क हुनुहोस्। मैले एकपटक त उनको कुरालाई मान्नै पर्थ्यो र हुन्छ पनि भने। केही सामान्य भलाकुसारीसँगै हामी घर आइपुग्यौँ। त्यो रात उनीसँग कुरा हुन पनि सकेन, कल नै लागेन, अनलाइन पनि थिएनन्। मनले सोच्यो पक्कै पनि उनको घरमा केही त भयो, नत्र भने उनी यसरी सम्पर्कविहीन हुने मान्छे भने थिएनन्। त्यो रात छटपटीमै बित्यो मेरो। भोलिपल्ट उठ्ने बित्तिकै मोबाइल चेक गरेँ, उनको केही खबर आयो कि भनेर, तर केही आएको थिएन। अनि आफैले कन्ट्याक्ट गर्ने कोसिस गरेँ, तर न उनको कल लाग्यो न त केही खबर पाउन सकेँ। के चाहिँ भयो होला त उनलाई? अनि गोमा बहिनीलाई कल गरेँ। गोमाले पनि खै दाइ थाहा छैन, दिदीलाई देखेको छैन र दिदीसँग कुरा पनि भएको छैन भनिन्। त्यसपछि त मेरो मन झन् धेरै डरायो। एक मन त उनको घरमा गएर बुझ्न मन थियो, तर त्यो आँट गर्न सकिनँ। अब बस मलाई प्रतीक्षा थियो उनी अफिस आउनेको। अब एक मन त लागिसकेको थियो कि उनी मेरो जीवनबाट गइन्, अब उनी मेरो हुन सक्दिनन्, तर मनको कतै अन्तर आत्मामा उनी छिन् र मेरो हुन् भन्ने अनुभूत पनि गराइरहेको थियो। खाना खान पनि मन लागेन, उसै अफिस पुगेँ। बस उनकै प्रतीक्षामा रहिरहेँ। अफिसमा पनि उनी आउँछिन् कि आउँदिनन् भन्दै समय बितेर पनि एक घन्टा बित्यो, तर उनी आइनन्। कल गरेँ, फेसबुकमा मेसेज गरेँ, तर उनीसँग सम्पर्क हुन सकेन। यो घटनाले मन उसै उसै भारी भएर आयो। काम गर्न पनि जाँगर चलेन। अफिस बाहिर निस्केर मात्र चुरोट कति सकाएँ सकाएँ। भाइलाई भनेर अफिसबाट पनि छिट्टै निस्केँ। अफिसबाट निस्किएसँगै उनको घर जाने आँट कसेँ र लागे उनको घरतिर।
उनको घर छेउ त पुगेँ। घरभरि मान्छेहरू टनाटन थिए। आफैलाई पो डर महसुस भयो, किन यतिका मान्छे, के को लागि, कसैले चिन्लान् कि भनेर। मास्क लगाएँ अनि ब्यागबाट क्याप झिकेर पनि लगाएँ। घरको धेरै नजिक त गइनँ, किनकि उनको घर परिवार वरिपरि नै थियो। यसो यहाँको माहौल बुझ्ने कोसिस गरेँ। बुझ्दै जाँदा अन्त्यमा थाहा भयो कि उनको इङ्गेजमेन्टको चहल पहल रहेछ। यो सुन्ने बित्तिकै मुटु ढक्क फुल्यो। कुनै फिल्म हुन्थ्यो भने हिरो बनेर हिरोइनलाई इङ्गेजमेन्टको ठाउँबाटै उठाएर हिरो स्टाइलमा भगाउँथ्यो होला, सबलाई धम्की दिएर। तर असल जिन्दगीमा त्यो सम्भव नहुने रहेछ। बस आँखाबाट आँसु खस्दो रहेछ। केही गर्नै सकिनँ मैले त्यो बेला। बस त्यहाँको माहौल बुझेँ र आफ्ना पाइला पछि सारेँ। पछि सार्दै गर्दा गाई गुई सुन्दै थिएँ, यो बिहेको लागि केटी खुसी छैन रे, जबरजस्ती गराएर यस्तो हतार हतार गरेका रे, आज टिकोटालो पर्सीको दिन बिहे। यो आवाज सुनेपछि मेरो मुटु नै चिसो भयो, हात गोडा लालाक लुलुक भए। बस प्रार्थना गरे भगवानसँग, हे प्रभु, उनीलाई म समक्ष आउने बाटो खुलाइदेऊ। यो बिहेको लागि केटी खुसी छैन अरे भन्नुको मतलब समिरा मसँगै हुन चाहन्छन्, बस उनको मनसँगै उनी म भए ठाउँमा आउन्, यही चाहन्थेँ म। आउँदा पसल छिरेँ, फुल खुकुरी रम र 3-4 बट्टा चुरोट किनेर लागे कोठातिर। रुम पुग्न साथ उनीसँगै ती क्षण सम्झिँदै सुरु गरेँ रम र चुरोट। एक एक पल आँखामा घुमिरहेको थियो। कति पिएँ रम चुरोट कति खाएँ थाहा छैन। ढोकामा ढुङढुङ गरेको आवाजले म झस्किन पुगेँ। जब झस्केर आँखा खोलेँ म भुइँमा लम्पसार परेको रहेछु। ढोका एकहोरो हानेको आवाज आइरहेको थियो। उठ्न खोजे सकिनँ। यसो आँखा मोबाइलमा गयो, समाते अनि टाइम हेरेँ, रातको 2 बजेको थियो। रक्सीले जिउ गलेको भए पनि सोचेँ यति राति मेरो कोठामा को आयो। जसोतसो धरखराउँदै गएर ढोका खोलेँ। बल्ल बल्ल जब ढोका खोलेँ रक्सीको भूत सब उत्र्यो। समिरा थिइन्। आँखाभरि आँसु, लतपतिएको गाजल, सुन्निएका आँखा अनि हातबाट बग्दै गरेको रगत र एउटा ब्याग। उनी भित्र छिरिन्। मेरो कोठा अझै पनि कुहिरी मण्डल भएको थियो चुरोटको धुवाले अनि रक्सीको गन्ध उस्तै। उनी खोक्न थालिन्। ढोकाको चुक्कु लगाएँ अनि उनको छेउमा गएर पानी दिएँ उनलाई पिउनको लागि। एक गुड्की पानी पिएर बोली, निर्मल, के हालत बनाएको हजुरले यो आफ्नो अनि कोठाको? म केही बोल्न सकिनँ, मात्र उनको काखमा पुर्लुक्क ढल्केर आँखाबाट आँसु बगाउँदै भने, सक्दिनँ सानो, तिमी बिना बाँच्न, मर्छु म, जिउँदै मर्छु। रोएको त उनी पनि थिइन्, तर मेरो कपाल आफ्ना हातले मुसार्दै भनिन्, आए त म हजुरको लागि सब छोडेर, अब केही गर्न पर्दैन, म सँगै छु र जन्म जन्म सँगै रहनेछु। बस भनेअनुसार आफ्नालाई खुसी बनाउँदै आफू खुसी हुन सकिनँ। आफ्नो माया र खुसीको लागि मैले मेरो परिवार छोड्नै पर्यो समीर, छोड्नै पर्यो। बस म अब हजुर के हुँ, मैले सकिनँ हजुरलाई छोड्न। बाबाले दिनुभएको दुईटा विकल्पमा मैले हजुरलाई रोजेँ, मात्र हजुरलाई। तोडे मैले मलाई जन्म दिने परिवारसँगको नाता, परिवारलाई छोडेर पाप गरेँ या आफूलाई भन्दा धेरै माया गर्ने र मैले माया गरेको मान्छेलाई रोजेर पुण्य गरेँ थाहा छैन। मैले माया रोजेँ, तपाईँलाई रोजेँ। उनका बग्दै गरेका आँसु पुस्दै भने, तिम्रो म प्रतिको विश्वास म कहिले पनि मर्न दिने छैन, माया सधैँ अटल रहनेछ। उनको रगत बग्दै गरेको हातमा मेरो ध्यान गयो। जुरुक्क उठेर हातमा पट्टी बाँधिदिएँ अनि भने, सानो, अब के गर्ने त? भोलि बिहान थाहा पाएपछि तिम्रो बुबा आमा यहाँ पक्कै आउनुहुनेछ। उनले भनिन्, हो, बुबाको लागि मैले हजुरलाई रोजेँ पनि म अहिले भागेर नै आएको हुँ। पर्सि मेरो बिहे गरिदिने कुरा थियो, त्यसैले निर्मल, हामी जति सक्दो चाँडो यहाँबाट निस्कनुपर्छ। मैले सोधेँ, जाने कहाँ? उनले भनिन्, जहाँ हजुरलाई मलाई कसैले नचिनुन् तत्कालको लागि, पछि घर परिवारको मन बुझाउँदै गएपछि के गर्न सकिन्छ गरौँला, अनि हजुरले घरमा पनि भन्नुहोस् के भन्नुहुन्छ। मैले भने, हुन्छ, घरमा यति राति भन्दिनँ, गन्तव्यमा पुगेपछि भन्छु। मैले एउटा चिनेको ट्याक्सी भएको भाइलाई बोलाएँ। उसले केही मिनटमा आउँछु भनेपछि म हाम्रो तयारी गर्न थालेँ। करिब 10 मिनटमा त्यो भाइ आइपुग्यो। ऊ आएसँगै हामी हाम्रा केही सरसामान लिएर लाग्यौँ मायाको गाउँतिर। हामीले सोचेको ठाउँमा पुग्यौँ हामी करिब 5-6 घन्टाको यात्रापछि। रातको समय हिँडेको हामी 10 बजे आइपुगेका थियौँ। गन्तव्यमा पुगेपछि मैले बुबालाई कल गरेँ। अँ भन बाबु, के छ खबर? म बोलेँ, दर्शन बुवा, म ठिक छु, हजुरलाई कस्तो छ?
बुवा बोल्नुभयो, ठिक छ मलाई पनि, अनि भन अरू के छ, के कति कामले कल गरिस्? बुबा एउटा कुरा भन्नु थियो, रिसाउनु त हुन्न नि? बुबाले भन्नुभयो, अँ भन्न, के कुरा हो र? अनि किन रिसाउनु पर्यो म? मैले सिधै भने, बुबा मैले समिरालाई लिएर आएँ। हँ, के भन्छ यो? मैले भने, हो बुवा, मैले समिरालाई भगाएर लिएर आएँ। अनि कहाँ छस् त अहिले, घर किन लिएर नआएको? मैले भने, बुवा मैले घरदेखि टाढा छु, हजुरको अनुमति भए छिट्टै लिएर आउँछु म घर। बुवा बोल्नुभयो, बाबु मेरो तँलाई सधैँ साथ छ, ढुक्क भएर आइज, तेरो खुसी हामी सबैको खुसी हो। मेरो निर्णयप्रति बुवाको सकारात्मक प्रतिक्रियापछि म आफू त खुसी भएँ भएँ, उनलाई पनि बुवाको कुरा सुनाएँ र उनी पनि खुसी भइन्। तर उनले भनिन्, हामी तत्काल घर नजाने, 2-4 दिनपछि मात्र जाने। मैले यसमा केही भनिनँ, सहमति जनाएँ। करिब 4-5 दिनपछि हामी घर गयौँ। अगाडि जानकारी गराएको कारण घरमा हाम्रो स्वागतको लागि तम तयार भएर बस्नु भएको रहेछ। राम्रैसँग स्वागत गर्नुभयो। घरमा धुमधामले नयाँ बुहारी भित्राएको भन्दा पनि कम थिएन, भगाएर ल्याए पनि। उनका घरकाले त हाम्रो लागि त्यो मरी भनेका थिए। त्यसपछिका दिनमा उनको माइती पक्षसँग कहिले पनि सम्पर्क भएन। माइतीको सम्झनामा बेला बेला भकानिन्थिन् उनी। तर मेरो परिवार, बुबा, आमा, दाई, भाउजूले सधैँ आफ्नै बहिनी छोरी सम्झेर माया दिनुभयो उनलाई। यो कुराबाट म अत्यन्त खुसी थिएँ अनि उनी पनि। विवाहपछिको दिनमा हाम्रो कहिले पनि नराम्रो भएन। जति समय बित्दै गयो उति उति प्रेम झन् झन् बढेको महसुस हुन्थ्यो। परिवार सम्पन्न, आफ्नै व्यापार भएको कारण पनि जीवन चलाउन गाह्रो थिएन हामीलाई। मात्र खड्की रहन्थ्यो उनको परिवार र चाडबाडको बेला आमा मेरो अनुहारमा हेरेर बनाउनु भएको मलिन मुहार, बस त्यति। आज 10औं वर्ष बित्दा पनि उनको परिवारसँग हाम्रो सम्पर्क समेत छैन। भेटघाट त टाढाको कुरा, मात्र उनी ब्राह्मण र म क्षेत्री हुनाले सबै जात बराबर नै हो। हुन त यसमा दुई मत छैन, काटे आउने रगत नै हो। तर उनको र मेरो जातमै पनि त्यत्रो ठुलो अन्तर थिएन, मलाई यस्तै लाग्छ। सायद उहाँहरूले जात जात नै हो सोच्नुभयो क्यारे, सन्तानभन्दा ठुलो जातलाई मान्नुभयो क्यारे। त्यसैले त आज यो परिस्थिति सृजना भयो। तर आफ्नालाई दुखी बनाएर खुसी हुन सक्दिनँ भन्ने हो नि, आफ्नालाई नै दुखी बनाएर मसँग आफ्नो खुसी खोज्न आइन्। मैले पनि भरपुर साथ दिएँ, माया दिएँ, दिइरहनेछु सदा सदा।